है, अब सुरु गर्न लागेँ है म। हिजो रोपिएको बिउले आज फुल दिन्छ, आज रोपिएको बिउले भोलि फल दिन्छ। नेपाली लोकजीवनमा आधारित यो शिक्षामूलक भनाइले परिश्रम, धैर्य र निरन्तर प्रयासको महत्त्वलाई दर्शाउँछ भन्दै आज हुन गइरहेको यो शिक्षामूलक कार्यक्रममा यस अनलाइन जुम मिटिङ हलमा उपस्थित सम्पूर्ण माझ हेफर प्रोजेक्ट नेपालमा डिजिटल मेन्टरिङ प्रोग्रामको कार्यक्रम अधिकृत साथै आजको कार्यक्रम सञ्चालक डाक्टर गरिमा खनालको सादर नमस्कार। विभिन्न कार्यव्यस्तताको बमोजिम पनि आफ्नो अमूल्य समय मिलाई जोस र उमङ्गको साथ सहभागी हुनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। आजको कार्यक्रमलाई सहज बनाउनका लागि म केही निर्देशनहरू राख्न चाहन्छु। कृपया आफ्नो माइक बन्द राख्नुहोला जबसम्म तपाईलाई बोल्न अनुरोध गरिँदैन। कुनै जिज्ञासा र टिप्पणीहरू भए यसै जुमको च्याट बक्समा गएर लेख्नुहोला र अन्त्यमा हामी सो जिज्ञासाहरूको पालैपालो क्वेसनर सेसनको रूपमा छलफलमा ल्याउने नै छौँ। यसै गरी कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि हामीले आजको सत्र रेकर्ड गर्दछौँ। गत साता जस्तै यस साताको यस कार्यक्रममा हामी माझ दुईजना विज्ञ श्री भोलाशङ्कर श्रेष्ठज्यू र आजको प्रवक्ता श्री डाक्टर विवश तिवारी हामी माझ हुनुहुन्छ। तसर्थ उहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै हामी माझ आफ्नो अमूल्य समय व्यतीत गर्दै heifer project Nepal digital mentoring प्रोजेक्टका कार्यक्रम अधिकृत श्री गोपाल प्रसाद भुसाल ज्यू हुनुहुन्छ। उहाँको उपस्थितिलाई स्वागत गर्दै आफ्नो महत्त्वपूर्ण भनाइका साथ आजको प्रवक्ताज्यूलाई स्वागत गराउनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद गरिमाजी। सम्पूर्णमा नमस्कार। गरिमाजीले मेरो परिचय भनिदिइसक्नु भएको छ। मेरो नाम चाहिँ गोपाल भुसाल। हाल म हेफरमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु र म आज थोरै हामीसँग एकजना विज्ञ हुनुहुन्छ डाक्टर विवश तिवारी, उहाँको छोटो परिचय दिन चाहन्छु। उहाँ चाहिँ पशु चिकित्सक तथा दर्ता प्राप्त पशु पोषण विशेषज्ञ हुनुहुन्छ डाक्टर विवश सर। अनि उहाँको चाहिँ स्नातक भेटनरी साइन्सबाट पक्लिया कृषि क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्पन्न गर्नुभएको छ भने त्यसको साथसाथै उहाँले स्नातकोत्तर मास्टर डिग्री चाहिँ रामपुर क्याम्पसबाट पशु विज्ञान संकाय अन्तर्गत पशु पोषण र चारा उत्पादनतर्फ विशेषज्ञता हासिल गर्नुभएको छ। र उहाँको छोटो परिचयमा उहाँले चाहिँ सरकारी, गैर सरकारी अनि समुदायमा पशु स्वास्थ्य कर्मीहरूसँग, सहकारीहरूसँग चाहिँ विभिन्न रूपमा जोडिएर काम गर्नुभएको छ। विशेष गरी उहाँले चाहिँ पशु पोषण, चारा सूत्रीकरण र क्षमता अभिवृद्धि कार्यक्रमहरूमा अनुभव सङ्कलन गर्नुभएको छ भने उहाँको विशेष रुचि र उहाँको स्नातक भनेको उहाँले चाहिँ पशुपालन सरी उहाँले चाहिँ तालिम, अनुसन्धान र परामर्शलाई संयोजन गर्दै वैज्ञानिक खुवाई अभ्यास मार्फत असल पशुपालन अभ्यास र पशु उत्पादकत्व वृद्धिका लागि निरन्तर योगदान पुर्याउँदै आउनुभएको छ। अध्ययनको सिलसिलामा उहाँले कुखुरा पोषण, स्वास्थ्य र प्रोबायोटिक्ससँग सम्बन्धित कार्यले सुधारिएको खुवाई रणनीतिहरू विकास गर्न सहयोग पुर्याउनु भएको छ र उहाँहरू डाक्टर विकास सर चाहिँ हामीमाझ हुनुहुन्छ र यति भन्दै उहाँको छोटो परिचयका साथ म फेरि गरिमाजीलाई यो फ्लोर हस्तान्तरण गर्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद गोपालजी। डाक्टर विवश तिवारीज्यूलाई आफ्नो छोटै परिचय राख्न म विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। मेरो परिचयको कुरा त अब भइ नै सक्यो, म परिचयलाई चाहिँ धेरै लम्बाउन चाहिनँ। मेरो नाम डाक्टर विवश तिवारी, म चितवन निवासी अनि पेसागत रूपमा भन्नुपर्दा पशु चिकित्सक र स्पेसलाइजेसन भन्नुपर्दा मेरो पशु पोषण र चारा उत्पादनमा रहेको छ। अहिले चाहिँ हालसालको लागि भनेर मेरो टेम्पोररी ठेगाना भनेको म चाहिँ काठमाडौँमा चाहिँ बसिरहेको छु।
यति भने र यति भन्दै अब आजको फर्मल सेसनलाई यहाँ उपस्थित सम्पूर्णलाई एकदम स्वागत गर्दै मैले आजको फर्मल सेसन चाहिँ स्टार्ट गर्न चाहेँ। अब तर फर्मल सेसन स्टार्ट गर्नुभन्दा हजुर।
हजुर, स्टार्ट एकछिनमा गरौँला है सर।
ए।
शुभ स्वागतम एवं धेरै धेरै धन्यवाद छ डाक्टर विवश तिवारीज्यूलाई, साथै हाम्रो गोपाल भूषालज्यूलाई पनि। सम्पूर्ण केभ दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै ढिला नगरी सम्पूर्णमाझ कार्यक्रम अघि बढाउन थप अनुमति चाहन्छु। आजको सत्रमा हामी पशु पोषण तथा चारो उत्पादन विषयवस्तु अन्तर्गत पर्ने नेपालमा पशु पोषणको परिचय, आधारभूत सिद्धान्तहरू, साथै यसको महत्त्व, चुनौती र अवसरहरूबारे जानकारी लिनेछौँ। हामीले आजको सत्रमा हाम्रो विशेष अतिथि साथै आजको प्रवक्ता डाक्टर विवश तिवारीज्यूलाई पाउने सौभाग्य प्राप्त गरेका छौँ। उहाँको अमूल्य योगदान र पाएको छौँ भन्दै अबको सेसन अघि बढाउन म यो ड्यासमा डाक्टर विवश तिवारीज्यूलाई आमन्त्रित गर्दै केही समयलाई ओझेल हुन चाहन्छु। धन्यवाद।
हुन्छ, thank you, thank you Garima ma'am. अब सम्पूर्ण पाल्नुभएका महानुभावहरूमा मेरो फेरि पनि एकदम नमन टक्राउन चाहेँ। अब आजको सत्रमा चाहिँ मैले चाहिँ अघि म्यामले भने जसरी पशु पोषणसँग रिलेटेड बेसिक्स अथवा जुन यो इन्ट्रोडक्टरी सेसन चाहिँ कन्डक्ट गर्न गइरहेको छु। अब आशा छ आजको यो प्रस्तुतिकरण, मेरो प्रस्तुतिकरणपछि हजुरहरूलाई काम गर्दै गर्दाखेरि अब विभिन्न भूगोलबाट, विभिन्न एरियाबाट अब मलाई सम्भवतः जहाँसम्म लाग्छ अब उपस्थिति यहाँ रहेको हुँदा चाहिँ मैले भनेका केही कुराहरू, मैले भनेका कुराहरू चाहिँ यहाँहरूले लिनुहुनेछ र त्यो लिएर चाहिँ पछि प्र्याक्टिकल इम्प्लिकेसन अथवा आफूले फिल्ड लेभलमा काम गर्दै गर्दाखेरि त्यसले चाहिँ केही सहज हुन्छ भन्ने चाहिँ मैले अपेक्षा राख्दछु। र यो सेसनलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले एकपटक यहाँ उपस्थिति देख्नलाई देखेँ, तर उपस्थितिमा चाहिँ साथीहरू हुनुहुन्छ कि हुनुहुन्न अथवा जो पाल्नु भएको छ उहाँहरूको चाहिँ एकपटक सबैजनाले भिडियो खोलिदिनु भयो भने अझ उत्कृष्ट हुन्थ्यो। एकपटक मात्रै भिडियो खोलेर हामी छौँ है भन्ने मात्रै जाहेर गराएपछि मैले चाहिँ सबैको अनुमतिले मैले चाहिँ कार्यक्रम सुरु गर्थेँ है त।
नमस्ते सर।
नमस्कार सर।
नमस्कार सर।
नमस्कार, नमस्कार। अब त्यही त, अब आउँदाखेरि इङ्गेज हुँदै गर्दाखेरि चाहिँ सकभर अब हामी एकले अर्कालाई हेरेर अथवा चाहिँ मैले प्रस्तुतिकरण गरिहाल्छु, मेरो प्रस्तुतिकरण हजुरले हेर्नुहुन्छ, प्रस्तुतिकरण हेर्दै गर्दाखेरि अलिकति ध्यान दिएर चाहिँ सुन्नु होला। अब मैले ढिला नगरिकन मेरो स्क्रिन सेयर गर्न चाहेँ। स्क्रिन सेयर गर्दा सबैजनाले देखिराख्नु भएको छ है?
देखेको छ सर।
मेरो स्क्रिन देखिएको छ हो?
देखिएको छ सर, कन्टिन्यू गर्न मिल्छ।
मैले कन्टिन्यू गर्न चाहेँ।
हजुर, देखिएको छ सर, देखिएको छ।
आवाज आएको छैन सर?
आवाज नै आएको छ सर, आएको छ।
ए हुन्छ हुन्छ, हस् हस् हस्। अब आजको यो सेसन भनेको चाहिँ एकदमै इन्ट्रोडक्सन मात्रै दिने, पशु पोषण को व्रतकालीन अब नेपालमा चाहिँ अहिलेको वस्तुस्थिति कस्तो छ होइन, त्यसपछि अब आधारभूत कुराहरू चाहिँ हामीले चाहिँ के के जान्नुपर्छ, त्यसपछि अनि त्यसको चाहिँ महत्त्व चाहिँ जुन हामी पशुपालन भनेर भन्दै गर्दाखेरि अब नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ पशु पन्छीहरू पालिन्छ र एउटा चाहिँ मेजर रूपमा नै अब एम्प्लोइमेन्ट दिइरहेको अथवा चाहिँ रोजगारी सिर्जना गरिरहेको चाहिँ सेक्टर भनेर हामीले भन्न भनिन्छ। त्यसमा पनि के छन् भन्दाखेरि त्यसको पनि आफ्नै महत्त्व रहेको छ, चुनौतीहरू त्यस्तै छन् होइन। त्यसपछि चुनौतीहरूलाई ट्याकल गर्ने हामीसँग अवसरहरू पनि धेरै छन् र अब त्यो अवसरहरूलाई चाहिँ कसरी चाहिँ हामीले सबैलाई मिलाएर चाहिँ अगाडि बढिन्छ भनेर चाहिँ मेरो सानो प्रस्तुतिकरण आज यहाँहरूमा प्रस्तुत गर्न चाहेँ। अब प्रस्तुतिकरणको दौरानमै भन्दै गर्दाखेरि चाहिँ मैले सुरुमा अब हुन त यो रिपिट भइसकेको कुराहरू हुनसक्छ, त्यो रिपिट भइसकेको कुराहरूलाई पनि एकपटक यो मैले भन्नु नै पर्ने हुन्छ। किन भन्दाखेरि कृषि भनेको कुल तपाईँको ग्रास्तमा नै अर्थतान्त्रिक ग्रास्तमा, नेपालको अर्थतन्त्रको ग्रास्तमा नै 27% चाहिँ यसको चाहिँ योगदान रहेको देखिन्छ। त्यस अन्तर्गत चाहिँ पशुपन्छीको मात्रै हेरेर गर्नु छ भने अहिले हामी पशुपन्छीसँग फोकस भएर भन्दै गर्दाखेरि चाहिँ हाम्रो 11% जस्तो चाहिँ पशुपन्छीले मात्रै कुल कृषि ग्रास्तमा कुल मतलब अर्थतन्त्रमा चाहिँ फरक परेको अथवा त्यसको चाहिँ योगदान रहेको देखिन्छ। त्यस्तै कृषि क्षेत्रको चाहिँ वृद्धि दर हेर्ने भने पहिलादेखि परम्परागत रूपमा चाहिँ खेती हुँदै आएको त्यो हामीलाई थाहा छँदैछ र अहिले चाहिँ वृद्धि हेर्ने भने सुस्तो सुस्तो गतिमा भए पनि वृद्धि भएको देख्नलाई देखिन्छ। र हामीले चाहिँ अब कृषि भनेर भन्दै गर्दाखेरि के भन्नु, अब जस्तै पुरुष र महिलाको चाहिँ त्यसमा चाहिँ इन्गेजमेन्ट हेर्ने हो भने जनसङ्ख्याको चाहिँ कुल मात्रामा चाहिँ 65% जस्तो चाहिँ जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ आधारित रहेको चाहिँ देखिन्छ एम्प्लोइमेन्टको हिसाबमा पनि। अनि पुरुष र महिलाको हेर्नुपर्दा चाहिँ महिलाको चाहिँ अलिकति त्यसमा चाहिँ बढी इन्गेजमेन्ट, जति पनि हाम्रो टोटल महिला पपुलेसन छ नेपालको, त्यो महिला पपुलेसनबाट पनि 72% जस्तो चाहिँ कृषिमा चाहिँ आबद्ध भएको देखिन्छ। त्यस्तै कृषि ग्रास्तको मात्रै कुरा गऱ्यौँ भने हामीले जस्तै 27% भनेको कृषिले अर्थतन्त्रमा गर्ने जुन योगदानको कुरा गऱ्यौँ, अब त्यो 27%मा पनि कति भन्दा 26.8% भनेको त झन्डै झन्डै कृषिको चाहिँ एक चौथाइ जस्तो भाग चाहिँ के छ भन्दाखेरि पशुपन्छी क्षेत्रबाट चाहिँ योगदान रहेको छ। त्यसमध्ये पनि अब दुधको कुरा गर्ने भने 7.64। यो सूचाङ्कहरू भनेको चाहिँ हामीले चाहिँ एउटा के बुझ्न पर्यो भन्दाखेरि जस्तै अब कृषि क्षेत्र भनेर भन्दै गर्दाखेरि पशुपन्छी पशुपालन क्षेत्र भनेर भन्दै गर्दाखेरि पशुपालन क्षेत्रलाई चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा आर्थिक रूपमा चाहिँ टेवा पुर्याउनको लागि चाहिँ राम्रो अथवा ठुलो योगदान दिएको छ भनेर मैले यो राख्न चाहेँ। त्यसपछि मेरो यो अर्को यसमा चाहिँ मैले के राखेको छु भन्दा जस्तै अब जनरली अथवा सामान्यतया हाम्रो नेपालमा चाहिँ पालिने पशुहरू अथवा पशुपन्छी भनेर जुन हामीले अब डोमेस्टिकेटेड अथवा चाहिँ हामीले पाल्ने पशुपन्छीहरू भनेको चाहिँ गाई हो, भैँसी हो, भेडा हो, बाख्रा हो, बङ्गुर हो र कुखुरा हो है। अब यसलाई हेर्दै गर्दाखेरि पनि के छ भन्दाखेरि अलिकति यो केही कुराहरू हजुरहरूले नोट गर्न सक्नुभयो अथवा अलिकति सङ्ख्यात्मक हिसाबले पनि याद गर्नुभयो भने, किन भन्दा मैले यो पछिको स्लाइडमा चाहिँ हजुरहरूलाई रिलेट गराउँछु। जस्तै गाईको सङ्ख्या चाहिँ कति देखिन्छ भन्दाखेरि 47 लाख हाराहारी चाहिँ गाई देखिन्छ र गाईको मेजर उत्पादन भनेको नेपाल अब हिन्दू राष्ट्र भएको हुनाले गाईको अब दुधभन्दा बाहेक चाहिँ अब स्क्रिनमा कोर्नु भएछ, गोपाल पराजुली सरको स्क्रिन अन छ जस्तो छ, त्यो टच गर्नेवाला। अब जस्तै भैँसीको भन्दाखेरि चाहिँ 30 लाख हाराहारी छ भन्छन्। अब 30 लाख हाराहारी भनेर त्यसपछि दुध र मासुको लागि चाहिँ भैँसी विशेष गरी चाहिँ अब पालिने गरिएको छ होइन। त्यस अन्तर्गत पनि भैँसीको चाहिँ दुधमा चाहिँ योगदान भनेको गाईको सङ्ख्या बढी भए पनि दुधमा चाहिँ के छ भन्दाखेरि भैँसीको चाहिँ दुधको चाहिँ उत्पादन चाहिँ मेट्रिक टनमा हेर्ने भने 13 पोइन्ट लगभग हाराहारी 14 लाख मेट्रिक टन चाहिँ प्रति वर्ष चाहिँ हाम्रो 2079-80 को रिपोर्ट अनुसार चाहिँ त्यस्तो रहेको देखिन्छ। त्यस्तै भेडा भनेको हामीले मासु र त्यसपछि उनको लागि प्रयोग गऱ्यौँ। मासु र उनको लागि उनको भनेको उत्पादन एकदमै भेडा भनेको त कस्तो भयो भन्दाखेरि अब के अरे माथिल्लो भेगहरूमा मात्रै हुने अनि पहाडमा पनि केही मात्रामा र तराईमा भनेको अब तराई जातका भेडाहरू मात्रै हुने भएर यसको चाहिँ अनि उनले पनि मतलब उनले पनि त्यस्तो हिसाबको चाहिँ व्यवसायीकरण चाहिँ नपाइसकेको अवस्था हेर्दा चाहिँ हाम्रो चाहिँ उनको चाहिँ उत्पादन पनि बल्ल 381 चाहिँ मेट्रिक टन देखिन्छ। अनि बाख्राको सङ्ख्या हेर्दै गर्दा चाहिँ बाख्राको कुल नम्बरको हिसाबले भन्नुपर्दा चाहिँ अब कुखुरासँग त कम्पेयर गर्न मिलेन, चौपायाको हिसाबमा चाहिँ बाख्राको चाहिँ सङ्ख्या चाहिँ 1 करोड 45 लाख हाराहारी देखिन्छ। अब बाख्रा भनेको धेरै जस्तो मासुको लागि प्रयोग गरिने भयो र मासुको योगदान चाहिँ लगभग लगभग बाख्राको मात्रै 77,000 देखिन्छ। अनि बङ्गुरको कुरा गर्दै गर्दाखेरि 13 लाख बङ्गुर सङ्ख्या भयो भने 32,000 केजी जस्तो चाहिँ बङ्गुरको मासु छ। त्यस्तै कुखुराको मासु र अन्डाको गरेर मैले यो हजुरहरूलाई सरसर भन्न खोजेँ। अब यहीसँग रिलेट गरेर मैले के भन्न खोजेँ भन्दाखेरि जस्तै अब तपाईँको दुध र मासुलाई मात्रै फोकस गरेर हामीले अहिले हेर्ने हो भने पनि जस्तै दुधमा चाहिँ के छ भन्दाखेरि गाई र भैँसीको दुध मेजर गरेर नेपालमा चाहिँ अब खपत हुने अथवा चाहिँ नेपालमा कन्जम्सन हुने दुध भयो। त्यसमा पनि के छ भन्दाखेरि भैँसीको सङ्ख्या कम भइकन पनि भैँसीको चाहिँ के छ भन्दाखेरि दुधको चाहिँ उत्पादकत्वमा चाहिँ बढी छ, मतलब अथवा दुधको चाहिँ प्रोडक्सन बढी देखिन्छ अथवा त्यसले चाहिँ टोटल प्रोडक्टिभिटीमा फरक परेको देखिन्छ भने त्यसपछि तपाईँको मासुलाई हेर्ने भने चाहिँ मेन भनेको कुखुरा, कुखुरापछि चाहिँ भैँसी आउँछ, अनि भैँसी आएर त्यसपछि बाख्रा र बाख्रा गरेर अनि बङ्गुर चाहिँ देखिन्छ। अब अघि मैले जुन हजुरहरूलाई सूचाङ्क भने त्यो सूचाङ्कको सरदर हजुरहरूले नम्बर हेर्नु भएर, तर फेरि अब हाम्रो चाहिँ यो चाहिँ वस्तुस्थिति हो है। अब जस्तै नेपालको चाहिँ वर्तमान वस्तुस्थितिमा जस्तै हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले यता हेर्दाखेरि लगभग 47 लाख चाहिँ हामीसँग गाई छ भनेर भन्यौँ। अब 47 लाख गाई भइकन पनि हाम्रो उत्पादन गर्न सक्ने गाईको सङ्ख्या हेर्ने हो भने बल्ल 19% मात्रै छ। भनेको तपाईँको 19% गाईले मात्रै दुधको उत्पादन दिएको छ। तर 19% गाईले दुधको उत्पादन दिँदै गर्दाखेरि के भयो भन्दाखेरि औसत हामीले त्यो उत्पादन दिएको चाहिँ जति हामीसँग हाम्रो टोटल उत्पादन हुन्छ भनेर भन्यौँ, त्यो उत्पादनलाई कम्पेयर गऱ्यौँ भने चाहिँ प्रति गाई प्रति वर्ष चाहिँ हामीले चाहिँ सरदरमा 1324 लिटर मात्रै भनेको एक बेतमा चाहिँ 1300 लिटर हाराहारी मात्रै भनेको सरदर तपाईँले 300 दिनको चाहिँ हिसाब गर्नुभयो भने 1324 बाई 300 गर्दाखेरि 4 लिटर है, दिनको चाहिँ 4 लिटर मात्रै चाहिँ के छ भन्दाखेरि गाईले चाहिँ दुध दिन्छ भन्ने रहेछ। जस्तै अब तपाईँको भैँसीको पनि हेर्नुभयो भने सरदर हिसाबमा 44 भागा तपाईँको दसैँ महिना गरियो भने पनि जस्तै 5 लिटर है, भैँसीको चाहिँ 5 लिटर देखेर देखियो। अब यो गाई र भैँसीको चाहिँ सन्दर्भमा हेर्दै गर्दाखेरि अब हाम्रो उत्पादन प्रणालीमा नै फरक अथवा फल्ट भएको हो कि अथवा चाहिँ केही हामीले मिलाउनु पर्ने कुराहरूको नजानेर हो कि, जस्तै अब अहिले नस्ल सुधारका कार्यक्रमहरू आउँदै गर्दाखेरि अब त्यसपछि त्यही अनुसारले सरकारी नीति नियमहरू चाहिँ अब उत्पादनशीलतिर अथवा उत्पादकत्व वृद्धि गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि पनि हाम्रो कम्पेरिटिभली अरू जुन नर्मल ब्रिड अथवा चाहिँ क्रस गरेको ब्रिडको पनि हामीले हेर्ने भने 2000 लिटरभन्दा माथि चाहिँ प्रति बेत चाहिँ उत्पादन हुनुपर्छ अथवा लिट्रेचरले त्यो भन्नलाई भन्छ, तर वस्तुस्थितिले चाहिँ त्यो देखिन्न। त्यस्तै गरी अब हामीले भेडाको हेऱ्यौँ भने पनि त्यस्तै हो। भेडाको जस्तै सरदर हामीले हेऱ्यौँ भने एभरेजमा चाहिँ मैले यसलाई चाहिँ हामीसँग जति टोटल भेडा छ त्यो टोटल भेडामध्ये चाहिँ 40% मात्रै हामीले चाहिँ मासुको लागि खपत गरेरहेछौँ भने पनि लगभग लगभग एउटा भेडा भनेको 12.4 केजी है। अब बाख्राको हेर्नुहुन्छ भने 12 केजी, 12 केजी पनि के भन्दाखेरि अब हामीले नर्मल मार्केटमा पठाउँदै गर्दाखेरि 7-8 महिना, 8-9 महिना, 9 महिना नभइकन चाहिँ मासु चाहिँ अब मासुको लागि बिक्री वितरण भनेर गर्न नमिल्ने। अब यो हेर्दाखेरि चाहिँ सिनेरियो चाहिँ अलिकति चाहिँ तालमेल चाहिँ नमिलेको जस्तो चाहिँ देखिन्छ है। अब त्यस्तै भौगोलिक विवरणको कुरा गर्ने भने चाहिँ भौगोलिक वितरणको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब नेपालमा हिमाल, पहाड, तराई भनेर छँदैछ। अब हिमालको भाग 35%, पहाडको भाग 42%, तराईको भाग 23% र अनि अर्को भनेको उत्पादन प्रणाली र चारा उत्पादन प्रणाली पनि यिनीहरूमा चाहिँ के छ भन्दाखेरि अब क्लाइमेटको कुराहरू हुन्छ, तापक्रमको कुराहरू हुन्छ, हावापानीका कुराहरू भए, त्यसपछि तपाईँको अल्टिट्युडको कुराहरू भयो होइन, जस्तै अब कोही धेरै हाइटमा छ, कोही कम हाइटमा छ भन्ने कुरा भयो, अनि त्यसपछि माटो कस्तो खालको माटो छ भन्ने कुराले फरक पार्ने भयो। त्यो कारण विभिन्न कारणले गर्दा चाहिँ के छ भन्दाखेरि हामी हरेक भेगमा भइरहेको चाहिँ पशुपालन अथवा पशुपालन अभ्यास जुन छ त्यो अभ्यास भनेको आफैमा चाहिँ एकदमै नयाँ अथवा भिन्न भिन्न किसिमको चाहिँ रहेको छ। अब मैले हजुरहरूलाई यो सूचाङ्कहरू भनेर भन्दै गर्दाखेरि अघि जस्तै नेपालको चाहिँ मेन समस्या के देखियो, मेन पशुपालनमा चुनौती र समस्याहरू के देखिए भन्दाखेरि नेपालमा चाहिँ जति उत्पादन हुनुपर्ने हो त्यो हिसाबको चाहिँ उत्पादकत्व हामीले पाइरहेको छैनौँ। अब हामीले के गरिरहेछौँ भन्दाखेरि हामीले अब पशुपालन गर्ने भनेर परम्परागत तरिकाले पशुपालन चाहिँ गर्नलाई गरिरहेको छौँ। पशुपालन गरिराख्दाखेरि पनि के भयो भन्दाखेरि हामीले चाहिँ दुःख गरेर त्यत्रो मेहनत गरेर चाहिँ सबै तरिकाले अब आफूले फुल एकदम लागि परेर अब घरमा जतिजना छौँ सबै लागि परेर चाहिँ हामीले चाहिँ मेहनत गरेर पशुपालन पाल्नलाई पाल्ने होइन, तर के छ भन्दाखेरि त्यस अनुसारको चाहिँ रिटर्न चाहिँ आएन। अब रिटर्न नआउँदाखेरि चाहिँ विभिन्न अब लिटरेचरहरूले विभिन्न चाहिँ लेखाइहरूले के भन्छन् भन्दाखेरि चाहिँ अथवा विभिन्न अध्ययनहरूले चाहिँ के भन्छन् भन्दाखेरि नेपालमा पशुपालनको चुनौतीहरू भनेको मुख्यतया चाहिँ यिनीहरू हुन्। जस्तै अब यो भनेको एउटा भनेको के भन्दाखेरि कमजोर नस्ल क्षमता भनेर भन्यो। कमजोर नस्ल क्षमता भनेको अब नेपालमा पाइने जति पनि नेपालकै ब्रिडहरू छन् अथवा नेपालका जातहरू छन् विभिन्न पशुहरूको, अब जस्तै गाईहरूको हेर्नुभयो भने तपाईँले गाईको जस्तै के भन्छ अरे अछामी हुन सक्यो होइन, त्यसपछि तराई भनेर छ गाईको होइन, त्यसपछि अब भैँसीको हेर्नु लिमे होला, पार्केटे होला, अनि कुखुराको हेर्नु भने साकिनेहरू होलान्। यी ब्रिडहरू जति पनि नेपालका स्थानीय ब्रिडहरू छन् नि, यी स्थानीय ब्रिडहरूका अथवा स्थानीय जातहरूका चाहिँ के छ भन्दाखेरि उनीहरूको प्रोडक्सन गर्ने क्षमता अथवा उनीहरूको चाहिँ जुन औसत एउटा उत्पादन अथवा बेच्न मिल्ने अवस्थामा अथवा त्यसको चाहिँ रिटर्न लिन मिल्ने अवस्थामा, जस्तै दुधको कुरा गर्नुहुन्छ भने दुधको नै हिसाबले प्रति बेतको चाहिँ उत्पादन लिन मिल्ने हिसाबमा चाहिँ त्यो हाम्रो नस्ल चाहिँ अलिकति विक किसिमको भएको हुनाले चाहिँ अथवा कमजोर किसिमको भएको हुनाले चाहिँ तिनीहरूको चाहिँ एक त के छ भन्दाखेरि नस्लको कारणले गर्दा नै के छ उनीहरूको उत्पादकत्व चाहिँ राम्रोसँग आइरहेको अवस्था छैन है। अनि अर्को भनेको के छ भन्दाखेरि कम उत्पादकत्व जुन कुरा भयो, कम उत्पादकत्व कुरा पनि के हुन्छ भन्दाखेरि तपाईँको सिधै नस्लको क्षमतामा नै गएर चाहिँ ठोक्किने कुरा हो। जस्तै नस्लको क्षमतामा गएर ठोक्किन अब डाइरेक्ट तरिकाले अथवा हामीले सिधै भन्दै गर्दाखेरि चाहिँ मेन भनेको अब कुनै एउटा बाख्रा म्याच्योर हुँदै गर्दाखेरि अथवा बेच्ने बेलाको उमेर हुँदै गर्दाखेरि अथवा त्यसको चाहिँ एडल्ट स्टेजमा चाहिँ ऊ चाहिँ मतलब 80 केजी हुन्छ होइन, अथवा 100 केजी हुन्छ अथवा अनि हाम्रो स्थानीय त अब स्थानीय हेर्ने, स्थानीय जातिहरू हेर्ने भने के छ बाख्रा हुँदाखेरि अब खरी भनेको 20-25 केजी हुने होइन। त्यसरी भएपछि के छ भन्दाखेरि अनि फेरि तिनीहरूको चाहिँ जस्तै प्रोडक्सन साइकल अथवा चाहिँ बेच्नेवाला साइकल हेऱ्यौँ भने के छ भन्दाखेरि बेच्नेवाला साइकल पनि त्यही हिसाबको नै छ। मतलब अब 8 महिना 9 महिना पाल्नु दुइटैले पाल्नुपर्छ, तर मेहनत गरे अनुसारको प्रतिफल चाहिँ हामीले पाउन सकिरहेको चाहिँ अवस्था छैन है। अब अर्को भनेको चाहिँ पशुपालनसँग सम्बन्धित चाहिँ सामान्य ज्ञानको कमी। जस्तै पशुपालन भनेको हामीले चाहिँ कृषि अथवा पशुपालन भनेको त विज्ञान नै हो नि त एक हिसाबको त। विज्ञान किन हो भनेर भन्नुहुन्छ भने तपाईँले जस्तो हिसाबको उत्पादन गर्दै गर्दाखेरि जस्तो हिसाबको तपाईँले उत्पादन दिनुहुन्छ, जस्तो हिसाबको चाहिँ त्यो अब पशुको आउनुपर्ने उत्पादकत्व छ, त्यो उत्पादकत्व भनेको त पहिला नै सेट भएर बसेको कुरा अथवा मिनिमम म्याक्सिमम सिलिङ त यतिसम्म हुन्छ भनेर सेट भइसकेको कुरा हो नि त। तर हामीले घर गाउँ तरिकाले गर्दै गर्दाखेरि हामीसँग चाहिँ सामान्य तरिकाले अब कसरी चाहिँ राम्रोसँग खुवाउनुपर्छ, यसलाई चाहिने वातावरण के हुन्छ, अथवा चाहिँ मैले कुन ठाउँमा चाहिँ कुन गाईबस्तु पाल्ने हो, अथवा चाहिँ मैले कुन ठाउँमा चाहिँ कस्तो तरिकाले मैले गोठ निर्माण गरेँ भनेर होइन। अब जस्तै अब मलाई अब नर्मली आयो भने जस्तै अब मेरो चाहिँ पशुलाई चाहिँ यो हुँदै गर्दाखेरि मलाई यो स्टेजमा अथवा यो स्टेजमा हुँदै गर्दाखेरि चाहिँ मेरो पशुलाई चाहिँ यति यति कुराहरू चाहिन्छ, मैले त्यो पुऱ्याउन सक्छु कि सक्दिनँ भन्ने कुरा, यी भनेका हाम्रा ट्रेडिसनल कुराहरू छन्। तर हामीले चाहिँ के भन्दाखेरि ठ्याक्कै एकदम जुन चाहिँ खास गर्नुपर्ने काम हो त्यो गर्नुपर्ने कामलाई चाहिँ हामीले चाहिँ अलिकति हेलचक्राइ गरेर आएको छौँ। त्यो हेलचक्राइ गरेको कारणले गर्दा चाहिँ अथवा हामीसँग चाहिँ ज्ञानको कमीको कारणले गर्दा पनि पशुपालनमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ मेन समस्या चाहिँ देखिएको छ है। अनि अर्को भनेको पशुपालनमा आधुनिकीकरण र यन्त्रीकरण। अब आधुनिकीकरण र यन्त्रीकरणलाई जोड्दै गर्दाखेरि चाहिँ जस्तै पशुपालनमा तपाईँको लाग्ने मेजर लागतको कुराहरू गर्नुहुन्छ भने लागत भनेको के हुन्छ भन्दा एउटा खुराकमा होला हो, अर्को भनेको औषधि उपचारमा होला, र एउटा मेजर रूपमा चाहिँ लाग्ने के अरे हाम्रो जुन आर्थिक भार पार्नेवाला कुरा भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि यो लेबर कस्ट पनि हो है। लेबर कस्ट अथवा चाहिँ जुन हामीले मान्छे राखिन्छ त्यो मान्छेवाला कस्ट पनि हो। त्यो कस्टलाई चाहिँ न्यूनीकरण गर्नलाई हामीले चाहिँ यान्त्रिकरण गरेर अब अहिले त के छ भन्दाखेरि अब दुध दुहुनलाई ठुलोवाला फार्म छ भने हामीसँग दुध दुहुनलाई मिल्किङ मेसिनहरू आइसक्यो। जस्तै मान्छेले अब एउटै मान्छेले दुध दुहुँदाखेरि अब 10 मिनट लाउँथ्यो भने मिल्किङ मेसिनले 3 मिनट 4 मिनटमा दुहिदिन्छ होइन। त्यही अनुसारले अब गोबरहरू प्रोसेसिङ गर्नलाई गोबरहरू प्रोसेसिङ गर्ने मेसिनहरू भइसक्यो। गोबरहरू अनि त्यसपछि खुवाउनको लागि भनेर अब के अरे तपाईँको यो जुन पछिल्लो फेजमा चाहिँ मैले भन्दै गर्दाखेरि हजुरहरूलाई अब यो पछिको सेसनहरूमा आउनलाई आउँछ, जस्तै संरक्षण, जस्तै घाँस बालीको संरक्षण अथवा चाहिँ सन्तुलित आहारका जुन किसिमका चाहिँ आधुनिकीकरणका अथवा चाहिँ जुन किसिमका चाहिँ ती नयाँ डेभलप भएका टेक्नोलोजीहरू छन्, त्यो टेक्नोलोजीहरू हामीले चाहिँ आफूले काम गर्दै गर्दाखेरि चाहिँ अथवा आफ्नो प्र्याक्टिसमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ लागू गर्न नसकेको अवस्था पनि रहेको छ। अनि अर्को भनेको अस्थिर बजार है। अस्थिर बजार किन छ भन्दाखेरि अस्थिर बजार अब हामी चाहिँ जति पनि अब खुवाउनेदेखि लिएर औषधि उपचार गर्नेदेखि लिएर अब टेक्नोलोजीकै कुराहरू भनौँ, जति पनि कुराहरू छन् ती सबै कुराहरू छन् के छन् भन्दाखेरि हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ बाहिर अथवा अहिले मेन भन्दाखेरि भारतसँग भनौँ न, भारतसँग चाहिँ निर्भर भएर चाहिँ अनि गर्नुपर्ने छ। अब जस्तै कोही जानेकै मान्छे छ, जानेकै मान्छेले नै अब ल होइन मलाई त ल दाना खुवाउनु पर्छ भनेर उसले चाहिँ दाना खुवाउँछु भनेर भन्यो भने पनि अब बजार कस्तो छ भन्दाखेरि तपाईँको अब दानाको भाउमा अब एउटा सोयाको पैसा तलमाथि भयो अथवा सोयाबिन राम्रोसँग पाइएन, उताबाट ल्याउन पाइएन, मकैकै कुरा गर्नु मकै आएन, त्यस्तो हिसाबले भएन भनेर चाहिँ के हुन्छ, भएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रोडक्सन कस्ट अथवा चाहिँ हामीले उत्पादन गर्ने के भन्छ अरे त्यो तपाईँको उत्पादन गर्ने खर्च पनि बढेर आउँछ है। त्यस्तै गरिकन अर्को के भन्दाखेरि अब उत्पादन त गर्न त गऱ्यौँ, तर उत्पादन गरेपछि त्यो उत्पादन गरेको कुरालाई चाहिँ हामीले चाहिँ बजारसम्म पुर्याउनको लागि भनेर त्यसको पनि एउटा चाहिँ निश्चित अथवा संयन्त्र चाहिँ अब जुन हिसाबको चाहिँ हुनुपर्ने त्यो पनि नरहेको चाहिँ अवस्था छ है। अब ठाउँ विशेष अनुसार त्यो के अरे उत्पादन लागत बेसिसको अनुसारले चाहिँ फरक फरक ठाउँमा फरक फरक अब त्यो आफूले पाल्दै गर्दाखेरि लाग्ने खर्चहरूमा पनि कमी हुने अथवा आफूले दिने बेलामा चाहिँ त्यो जुन प्रडक्ट दिइन्छ त्यो प्रडक्टको पनि रेटमा फरक पर्ने भन्ने कुरा छँदैछन्। तर यी कारणहरूले गर्दा पनि हाम्रो चाहिँ पशुपालनमा चाहिँ एउटा चाहिँ चुनौती रहेको छ। अनि अर्को भनेको कस्तो भन्दाखेरि प्राविधिक लगायत चिकित्सक परामर्श सेवाको अभाव। अब यो भनेको कस्तो छ भन्नुहुन्छ भने अब हाम्रो नेपालकै सिनेरियो हेर्ने हो भने चाहिँ सरदर अब जताततै गाउँको एउटा कुनै गाउँको ठाउँमा बसेर दूरदराजमा बसेको मान्छेले चाहिँ सजिलै हिसाबमा चाहिँ मेरो पशुलाई बिरामी भयो भनेर भन्यो भने चाहिँ ऊ अब धाउनु पर्यो भने अब कि चाहिँ अब धेरै भयो, अब अहिले त कोही कोही ओडामा पनि राख्न लाउनु भयो, ओडामा भएन भने स्थानीय के अरे निकायमा जानुपर्ने, स्थानीय निकायमा पनि त्यहीँ अब स्थानीय निकायको कार्यालय मात्रै छ भने त्यहीँ मात्रै आउने, पछि आफूलाई चाहिँ चाहिएको बेलामा जस्तै अब बिरामी हुने भनेको त तपाईँको बिरामी भयो भने अथवा बिरामी भयो भने त त्यो त समय हेरेर अथवा यतिखेर हुन्छ भनेर आउँदैन नि त। बिरामी हुने बेलामा नै उपचार पायो भने चाहिँ त्यसबाट चाहिँ हुने क्षतिलाई चाहिँ हामीले चाहिँ कम गर्न सकिन्छ। यो पनि एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ अथवा समस्याको रूपमा चाहिँ रहेको छ। अनि अर्को भनेको चाहिँ फार्म अभिलेख कायममा कमी है। जस्तै फार्म अभिलेख कायममा कमी भनेर भन्दै गर्दाखेरि हाम्रो बानी चाहिँ कस्तो रहेको छ भनेर भन्दाखेरि हामी चाहिँ कम लागत सकभर उत्पादन गर्दाखेरि चाहिँ कम लागत गर्न खोज्छौँ, तर पछि रिटर्न लिने बेलामा चाहिँ हामीले चाहिँ थोरै 10 रुपियाँ हालेर हामीले 100 रुपियाँ कमाउनु पर्ने छ क्या, होइन? 100 रुपियाँ कमाउनु पर्ने भइसकेपछि अब त्यो भएपछि के हुन्छ भन्दाखेरि अनि त्यसपछि योचोटिको चाहिँ बजारको भाउ अब मलाई उत्पादन गर्दै गर्दाखेरि मेरो दुधको भाउ चाहिँ 60 रुपियाँ थियो, अब अर्को आएर लिँदाखेरि चाहिँ मलाई चाहिँ 59 रुपियाँ दियो भने मलाई त घाटा लाग्यो भनेर भन्ने चाहिँ हाम्रो चाहिँ चलन छ, होइन? त्यो भएपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अब जस्तै फार्मका चाहिँ विभिन्न कुराहरू जस्तै कति मात्रामा चाहिँ मैले चाहिँ खुराक दिइरहेको छु, कति मात्रामा मैले लिएर आएँ, कति मात्रामा चाहिँ के भन्छ अरे मेरो खपत भयो, कहिले चाहिँ मैले किन्नुपर्छ, मैले औषधि उपचारहरू समयमा गरेँ कि गरिनँ, होइन? त्यस्तै गरी अब अरू भनेको तपाईँको के भन्छ अरे यो एआईका कुराहरू अथवा चाहिँ जुन डिवर्मिङका कुराहरू हामीले चाहिँ बेला बेलामा गर्नुपर्ने तिनीहरू चाहिँ रुटिन तरिकाले गरिरहेको छैनौँ। अनि त्यसो इन्डिभिजुअल एनिमल अथवा इन्डिभिजुअल पशुको चाहिँ कस्तो हिसाबको चाहिँ त्यसको चाहिँ हेल्थ अवस्था छ भनेर हेर्ने खालको पनि हामीले चाहिँ अभिलेख एउटा कायम गर्दैनौँ। त्यो अभिलेख कायम नभएको हुनाले पनि के छ भन्दाखेरि हाम्रो चाहिँ उत्पादनमा चाहिँ इम्प्याक्ट परिरहेको छ। अब अर्को कुरा भनेको मेन भनेको चाहिँ के भन्दाखेरि पशु पोषणको व्यवस्थापन। पशु पोषणको व्यवस्थापनमा नेपालमा विभिन्न चुनौतीहरू छन्, विभिन्न चुनौतीहरू छन्। मान्छे अब हामीलाई थाहा हुँदै गर्दाखेरि पनि के भन्छ अरे अब कतिपय कुराहरू त गर्न चाहँदा चाहँदै पनि नभएका अवस्थाहरू पनि रहलान्, अथवा चाहिँ कतिपय कुराहरू चाहिँ नजानेर होला, अथवा कति खुवाउनुपर्छ के गर्नुपर्छ भनेर हामीलाई चाहिँ एटलिस्ट बेसिक कुराहरू जुन त नि अब जस्तै अब कुन पशुलाई के दिने, कुन पशुलाई कुन कुन बेलामा चाहिँ के दिनुपर्छ भनेर खुराक अथवा पशु पोषणको मात्रै व्यवस्थापन गर्न सकियो भने पनि पशु पोषणको व्यवस्थापनको अभावको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ त्यो चुनौती रहेको छ। अब पशु पोषण व्यवस्थापन किन भनेर म अलिकति टपिकतिर चाहिँ यहाँ छिर्न लाएँ। जस्तै पशु पोषणको व्यवस्थापन चाहिँ किन चाहिँ आवश्यक छ त नि भनेर भन्दाखेरि पशु पोषणको व्यवस्थापनमा चाहिँ कमजोरी भयो भने चाहिँ त्यसको कारणले गर्दा चाहिँ प्रभावहरू चाहिँ जस्तै आर्थिक प्रभावहरू भन्नुहोस्, स्वास्थ्यसँग रिलेटेड प्रभावहरू भन्नुहोस्, त्यो प्रभावहरू चाहिँ डाइरेक्ट तरिकाले नै देखिन्छ। अब यसरी भन्दै गर्दाखेरि मैले हजुरलाई अघि पनि हजुरहरूलाई भन्दै गर्दाखेरि अघि पनि मैले भने जस्तै हामीले मेन हेर्ने हो भने पशुपालन गर्दै गर्दाखेरि हामीसँग खर्च हुने क्षेत्रहरू भनेको एकदमै कम अथवा एकदमै मतलब टपिकहरू भनेको थोरै नै हुन्छ। जसमध्ये पनि के छ भन्दाखेरि अब 60 देखि 70% भनेको चाहिँ खुराककै हुन्छ। अब जस्तै यो खुराकको भनेको अब यो पनि पशुसँग रिलेटेड अब जस्तै गाईहरूको हकमा चाहिँ अलिकति कम हुन सक्यो, त्यसपछि तपाईँको यो कुखुराहरू हेर्नुहुन्छ भने कुखुराहरूमा त्यसको लागत फेरि बढी हुन्छ। हो, यो कारणले गर्दा चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ आर्थिक भार चाहिँ पर्नलाई परिरहेको छ क्या। जस्तै हामीले इनपुट दिँदै गर्दाखेरि, हामीले खुवाउँदै गर्दाखेरि चाहिँ हामीले कमजोर मतलब सकभर कम गरेर, कम खर्च गरेर, अब अलिकति जसो तसो गरेर जेन तेन गरेर गरौँ भन्नेवाला छ। तर लास्टमा त्यसले के गरिदिन्छ भन्दाखेरि हाम्रो उत्पादन नै कम भइदिइसकेपछि त हामीले जति लागत जस्तो हिसाबले हामीले दिइरहेको छौँ, जस्तो हिसाबले हामीले खुवाइरहेको छौँ, त्यस्तो हिसाबले हामीले लागत लिने हो होइन। अनि यसले गर्दा चाहिँ के छ भन्दाखेरि कमजोरी गरियो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि लागत पनि वृद्धि भएर जान्छ। लागत पनि वृद्धि भएर किन जान्छ भन्दाखेरि पछि चाहिँ अब हामीले खुराक राम्रोसँग खुवाइएन, खुराक राम्रोसँग नखुवाएपछि त अनि त्यसपछि पशुले त त्यही खुवाएको बेसिसमा नै अथवा जस्तो हिसाबले तपाईँले खुवाउनु भयो त्यस्तै हिसाबले नै उसको चाहिँ उत्पादन हुने हो। त्यो भएपछि हामीलाई चाहिँ पछि अनि रोग हुने, रोग भएपछि फेरि अनि त्यसपछि के भन्छ अरे औषधि उपचार गर्नलाई फेरि अर्को एक्स्ट्रा खर्च आउने, यस्तो यस्तो चाहिँ हुनसक्छ। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि आर्थिक प्रभावमा चाहिँ उत्पादकत्वमा चाहिँ गिरावट आउने भयो। उत्पादकत्वमा गिरावट किन आउँछ भन्दाखेरि अब जस्तै बाख्रा अब 9 महिनामा 25 केजी हुनुपर्ने, 25 केजी हुनुपर्ने बाख्रा अब जस्तै प्रोटिन रिक्वायरमेन्ट उसको त्यही अनुसारले हुन्छ। अब त्यो भएर तपाईँहरूले खुवाउँदाखेरि अब होइन मैले टन्न दिएको छु, पेट भर्ने गरेर दिएको छु, तर सन्तुलित तरिकाले दिनुभएको छैन भने के हुन्छ भन्दाखेरि ऊ हुनपर्ने उमेरमा अथवा आउनुपर्ने उमेरमा चाहिँ त्यसको चाहिँ वेट आउँदैन। अथवा दुध र मासुको उत्पादनमा कमी, दुध र मासुको उत्पादनमा कमी भनेर हेर्नुहुन्छ भने जस्तै दुधकै मात्रै कुरा गर्दाखेरि पनि कस्तो हुन्छ, अब जस्तै घर गाउँतिर चाहिँ अब बाछी हुर्काएर बाछीलाई चाहिँ माउ बनाउने हुन्छ। अब बाछीलाई माउ बनाउँदाखेरि हामीले के हिसाबले सोध्छौँ भन्दाखेरि अब बाछी माउ हुनलाई चाहिँ अब उमेरको मापदण्ड भन्दा पनि त्यतिखेर चाहिँ उसको चाहिँ शारीरिक अवस्था अथवा शारीरिक तौलमा चाहिँ कति चाहिँ फरक आयो अथवा तौल उसको चाहिँ उचित भयो कि भएन भनेर सुरुमा बाली लाग्ने उमेर पनि त्यसरी चाहिँ डिटरमाइन हुन्छ। अब त्यो कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा पनि त्यसले चाहिँ इम्प्याक्ट पार्छ है। अनि अर्को भनेको आय पनि ढिलो हुने भयो, आय ढिलो हुने भयो किन भन्दाखेरि अब जस्तो हिसाबले खर्च गर्नुभयो त्यस्तो हिसाबले हजुरको उत्पादन आएको छैन। अनि अर्को भनेको मूल्य अस्थिरता है। मूल्य अस्थिरता किन भन्दाखेरि अब यो पशु पोषण व्यवस्थापनमा हामीले कमजोरी गऱ्यौँ भने मूल्यमा चाहिँ अस्थिरता अथवा उस चाहिँ किन आउँछ त नि भन्दाखेरि माग र आपूर्तिको चाहिँ तालमेल चाहिँ मिल्दैन त्यतिखेर। माग र आपूर्तिको तालमेल किन मिल्दैन भनेर भन्नुहुन्छ भने जस्तै हाम्रो अहिलेको बजार हेर्ने हो भने अहिलेको बजार भनेको त जो मान्छेले उत्पादन गरिरहेछ, जो मान्छेले आफ्नो तरिकाले आफ्नै हिसाबले गरिरहेछ, त्यो गर्दै गर्दाखेरि उसले चाहिँ बजार उन्मुख भएर अथवा चाहिँ आज मैले दुध अथवा आज मैले गाई पाल्दै गर्दाखेरि मैले एकैपटक 50वटा गाईको फार्म, 50वटा गाई पाल्ने मैले फार्म खोलेँ भने 50वटा गाई पाल्दै गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ अब न्युट्रिसन अथवा त्यसको चाहिँ पशु पोषणको व्यवस्थापन चाहिँ त्यही अनुसारले गर्नलाई गर्छौँ। तर के छ भन्दाखेरि त्यसको लागि चाहिने चाहिँ खुराकको चाहिँ अब के भन्छ अरे खुराक कहाँबाट ल्याइन्छ होइन, त्यसले गर्दा चाहिँ देखिने इम्प्याक्टहरू के हुन्छ, अनि त्यसपछि खुराक ल्याइसकेपछि नि उत्पादन भएको उत्पादनलाई चाहिँ हामीले चाहिँ बजारीकरण गर्न सकिन्छ कि सकिन्न भन्ने किसिमका चाहिँ, अनि जसको कारणले गर्दा के भइदिन्छ जस्तै माग र उसको चाहिँ तलमाथि भयो भने जस्तै अब दुध पाइने सिजनमा जुन फ्लस सिजनहरू हुन्छ त्यो फ्लस सिजनमा चाहिँ दुध उत्पादन चाहिँ धेरै हुन्छ, तर बजार छैन भने के हुन्छ हामीले चाहिँ कम भाउमा पनि दुध चाहिँ दिन पर्ने मतलब बेच्न पर्ने हुनसक्छ है। अब यो पनि के छ भन्दाखेरि पशु पोषणको चाहिँ व्यवस्थापनको चाहिँ कमजोर अभ्यासको कारणले अथवा कमजोरीको कारणले चाहिँ गर्दा चाहिँ पर्ने चाहिँ प्रभाव रहेको छ। अनि अर्को भनेको जीविकोपार्जनमा कठिनाइ भनेको हामीले अघि पनि तथ्याङ्कले के भन्यौँ भन्दाखेरि सरदर 60% भन्दा बेसी जस्तो जनसङ्ख्या छ, त्यो जनसङ्ख्या त अब कृषिमा आधारित छन्। त्यो कृषिमा आधारित भए पनि अझ साना तथा मझौला किसानहरूको चाहिँ एकदमै धेरै चाहिँ वर्चस्व रहेको चाहिँ देखिन्छ। अब यदि पशु पोषण भएन, पशु पोषण मिलेन भने के हुन्छ, उसको उत्पादन हुँदैन। उत्पादन नभएपछि के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ अब डाइरेक्ट तरिकाले आउने जुन आर्थिक के भन्छ अरे आर्थिक स्रोत अथवा जुन आफ्नो इन्कमको सोर्स हुन्छ त्यो इन्कमको सोर्समा चाहिँ फरक परेको कारणले गर्दा चाहिँ जीविकोपार्जनमा पनि यसले चाहिँ समस्या पार्ने गर्छ। अब त्यस्तै हामीले खुराकको व्यवस्थापनको कमजोरीको कारणले गर्दा चाहिँ प्रभावहरू स्वास्थ्यमा पनि पर्छ। स्वास्थ्यको प्रभाव कसरी पर्छ भन्दा स्वास्थ्य भनेको यतिखेर हामीले मानव स्वास्थ्य हेरौँ, यतिखेर हामीले पशु स्वास्थ्यको कुरा गरौँ होइन। मानव स्वास्थ्य र पशु स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि पशुमा के हुन्छ, रोगहरूको सङ्क्रमण बढ्ने, जस्तै खुराक राम्रोसँग खुवाइएन भने अब जस्तै रोगसँग प्रतिरोधात्मक क्षमता, किन भन्दाखेरि अब मान्छेले त अब भिटामिन खाइरहेको हुन्छौँ हामीले क्याल्सियम खाइरहेको हुन्छौँ होइन। अब के काहीँ गएर भन्यो भने हामीले सप्लिमेन्ट दिने हुन्छ। ती सानो सानो मिनरलहरू तिनीहरूको चाहिँ कमी भयो भने अथवा चाहिँ खुराकमा आफैमा पनि चाहिने मात्रामा अब कुराहरू मिलेन भने चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर एउटा चाहिँ प्रतिरोधात्मक क्षमता कमजोर भएर चाहिँ अरू रोगहरू अथवा अरू रोगहरूको सङ्क्रमण चाहिँ छिटै हुने, त्यो चाहिँ छिटै बिरामी पर्ने त्यस्तो समस्या देखिन्छ एउटा। अनि अर्को भनेको चाहिँ हामीले राम्रोसँग खुवाउन जानेनौँ भने के हुन्छ भन्दाखेरि मेटाबोलिक रोगहरू भनेको एसिडोसिस देखिने, पेट सेट फुल्लिने होइन, यस्ता खालका समस्याहरू, अनि त्यसपछि डायरिया हुने यस्ता खालका समस्याहरू पनि देखिन्छ। त्यसपछि अनि अर्को भनेको के भन्दाखेरि अनि बढ्दो मृत्युदर। अब हामीले यो चाहिँ डाइरेक्ट अब सजिलै तरिकाले यो चाहिँ के भन्छ अरे कुखुरामा चाहिँ अब ठ्याक्कै इम्प्लिकेट गरेर गर्न सकिन्छ, अथवा चाहिँ तपाईँको यो
1.5 घन्टा हो, 1.5 घन्टा।
बाख्रामा पनि देखेर गर्न सकिन्छ। जस्तै मर्न थाल्यो, कुनै एउटा सङ्क्रमण आयो भने चाहिँ झ्यापझुप्पै मर्ने हुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नले यिनीहरू भनेको चाहिँ हामीलाई समस्या परिसक्दा भन्दा पनि समस्या आउनुभन्दा अगाडि चाहिँ मेन्टेन गर्न सकियो भने चाहिँ यो कारण यिनीहरूले चाहिँ यस्तो चाहिँ मतलब पशु पोषणको कारणले गर्दा चाहिँ यसरी चाहिँ देखिन्छ। अनि अर्को भनेको मानव जोखिम। मानव जोखिम भनेको के भन्दाखेरि कतिपय कुराहरू अब हामीले त सिधै अब पशु उपज भनेको त मान्छेकै कन्जम्सनको लागि, मान्छेले नै खानको लागि भनेर विशेष गरेर चाहिँ पालिने गरिन्छ, विशेष गरेर त्यही अनुसारले गरिन्छ। त्यो भएपछि यो साल्मोनेला जस्ता रोगहरू होइन, अनि त्यसपछि अनि अरू भनेको खाद्य के अरे माइकोटोक्सिन्सहरू भनेको भन्दाखेरि अब विषाक्त तत्त्वहरू भनौँ न, जस्तै हामीले जस्तो हिसाबले खुराक दियौँ त्यस्तै हिसाबले नै मासु लाग्ने भयो, त्यस्तै हिसाबले मासु लागेर अथवा दुध लागेर चाहिँ त्यही दुध चाहिँ हामीले चाहिँ खपत गरेपछि हामीलाई पनि समस्या पर्छ है। अनि अर्को भनेको चाहिँ के भन्दा अनि यो अर्को चाहिँ पोषणमा कमी। जस्तै पोषण तत्त्वमा कमी भनेर भन्दै गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि एउटा मासुकै हिसाबमा मैले उदाहरण दिएँ भने मासुको उदाहरण दिँदाखेरि जस्तै बाख्राको मासु, खसीको मासु होइन, भैँसीको मासुमा 100 ग्राम खाँदै गर्दाखेरि चाहिँ त्यो मासुमा चाहिँ यति यति मात्रामा चाहिँ त्यसको चाहिँ मापदण्ड हुनुपर्छ भन्ने छ। जस्तै अब तपाईँको के अरे खसीको गर्नुभयो भने खसीको 27 ग्राम प्रोटिन हुनुपर्छ भन्ने होला होइन। त्यसपछि अब अर्को चाहिँ तपाईँको भेडाको हेर्नुभयो भने भेडामा चाहिँ 21 ग्राम प्रोटिन हुन्छ भन्ने होला। यो फरक फरक भएपछि के हुन्छ भन्दाखेरि जस्तै हामीले चाहिँ पोषण त्यही अनुसारले गरेनौँ भने मासु भनेको एटलिस्ट प्रोटिन भनेको त के हो भन्दाखेरि त्यो पशुको आफ्नो विकास राम्रोसँग भएपछि, त्यो पशुको विकास आफ्नो राम्रोसँग भएपछि न अनि हामीले त्यो खाँदाखेरि त्यसको पनि उचित रूपमा चाहिँ त्यसको जति पनि के भन्छ अरे आउनुपर्ने अथवा खाएपछि जति लाग्नुपर्ने कुरा हो त्यो लाग्ने हुन्छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि अनि गुणस्तरमा चाहिँ समस्या देखिन्छ है। पशु पोषणको कारणले त गुणस्तरमा समस्या देखिन्छ। यो सबै हामीले रिलेट कहाँ गर्न सक्छौँ भन्दा यो सबै स्वास्थ्य अथवा उसले चाहिँ हामीलाई चाहिँ आर्थिक रूपमा नै अथवा हाम्रो उत्पादकत्व घटाउनमा नै इम्प्याक्ट चाहिँ पार्नलाई पारिरहेको हुन्छ है। यसमा चाहिँ यो जीविकोपार्जनमा कठिनाइ भनेर भनेको रहेछ, तर यो खास यो मेरो टपिक चाहिँ अर्कै हो। यसमा चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो चलिरहेको के छ भन्दाखेरि हाम्रो जति पनि अब स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ अब कम्युनिटी लेभलमा, त्यसमा चाहिँ के छ भन्दाखेरि एन्टिबायोटिकहरूको चाहिँ अहिलेको बेलामा हेर्दै गर्दाखेरि एन्टिबायोटिकहरूको चाहिँ प्रयोग चाहिँ एकदमै लथालिङ्ग पारामा चाहिँ गरेको चाहिँ देखिन्छ। जुन कारणले गर्दा चाहिँ अब अहिले रिपोर्टहरू हेर्ने हो भने फेसबुकतिर पनि हेर्ने हो भने अथवा विभिन्न सञ्चार माध्यममा हेर्ने हो भने के छ भन्दाखेरि हामीलाई अहिले नर्मल औषधि खाएर, एउटा मात्रै औषधि खाएर चाहिँ हामीले मात्रै के भन्दाखेरि हामीले चाहिँ उपचार चाहिँ गर्न नसक्नेवाला अवस्था छ। त्यो भनेको हामीले खाएको खुराकको चाहिँ कारणले गर्दा अथवा हामीले जुन उत्पादन गर्दै गर्दाखेरि पशु पोषणमा ध्यान दिँदै गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ ध्यान दिएनौँ। अब जस्तै अरू कुराहरूले पनि पुस गर्न सकिन्थ्यो, अरू कुराहरूले पनि यिनीहरूलाई चाहिँ इम्प्रुभ गर्न सकिन्थ्यो, तर हामीले के गर्यौँ भन्दाखेरि होइन औषधि चलाएपछि ठिक हुन्छ भनेर गर्दा चाहिँ त्यो कारणले गर्दा पनि मानव स्वास्थ्यमा चाहिँ यसले चाहिँ असर पारेको छ है। अब अर्को भनेको चाहिँ पशु पोषणको व्यवस्थापनका कारणले गर्दा समस्याहरू के के हुन्छन् अथवा पशु पोषणको व्यवस्थापन किन आवश्यक छ भनेर भन्ने कुरा भयो अघिल्लो स्लाइडमा। अब यो स्लाइडमा चाहिँ मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि अब पशु पोषण व्यवस्थापन चाहिँ कसरी गर्ने त नि है। पशु पोषण व्यवस्थापन गर्नको लागि भनेर मैले चाहिँ मेजर अहिले चाहिँ सिद्धान्तहरू जस्तै पोषणको आवश्यकताहरू भनेर भने, पोषणका आवश्यकताहरू भनेर भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीलाई जसरी हुन्छ, जस्तै जुन मानव न्युट्रिसनमा अथवा ह्युमन न्युट्रिसनमा चाहिँ जे हुन्छ भन्दाखेरि अब हामीलाई तागत चाहियो, तागत किन चाहियो, हिन्डुल गर्न चाहियो, अरू एक्टिभिटिजहरू गर्नलाई तागत चाहियो। त्यो तागत दिने कुराहरू के होइन, तागत दिने कुराहरू चाहिँ हामीले दिइरहेको छौँ कि छैनौँ। अनि अर्को भनेको प्रोटिन, प्रोटिन भनेको मासु, अब मासु मतलब मासुजन्य अथवा मासु चाहिँ फाइनल प्रोडक्ट हुने खालका चाहिँ पशुहरूमा अथवा बाख्राहरूमा, भेडाहरूमा, यिनीहरूमा हेर्नुहुन्छ भने अब प्रोटिनको मात्रा त्यही अनुसारले चाहिँ रिक्वायर्ड हुन्छ, त्यही अनुसारले चाहिन्छ होइन। अर्को भनेको फ्याट, अर्को भिटामिन, खनिजहरू, यस्ता भनेका चाहिँ कति छन् भन्दाखेरि अब एमिनो एसिड्सहरू, अरू सानसानो कुराहरू गर्नुभयो भने त कति छन् कति छन्। विशेष गरेर चाहिँ हामीले चाहिँ आहार दिँदै गर्दाखेरि, कुनै पनि पशुलाई दिँदै गर्दाखेरि, पशु पोषणमा चाहिँ ध्यान दिँदै गर्दाखेरि यी सिद्धान्तहरू भनेको चाहिँ जस्तै ऊर्जा पनि चाहिन्छ उसलाई, उसलाई चाहिँ प्रोटिन पनि चाहिन्छ, उसलाई भिटामिन पनि चाहिन्छ, उसलाई खनिज पनि चाहिन्छ। सबैको मात्रा त्यही हिसाबले कम कम होला, सबै कसैको मात्रा धेरै होला, कसैको मात्रा कम होला, तर यी कुराहरू दिएनौँ भने चाहिँ उसको चाहिँ राम्रो हिसाबले शारीरिक वृद्धि नहुने, उसको चाहिँ उत्पादन राम्रोसँग नहुने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले चाहिँ एकदम विशेष गरेर ध्यान दिनुपर्छ। अनि अर्को भनेको के छ भन्दाखेरि प्रजाति अनुसारको चाहिँ फरक फरक आवश्यकता हुन्छ। जस्तै प्रजाति अनुसारको फरक फरक आवश्यकता हुन्छ भनेर भन्दै गर्दाखेरि के भन्दाखेरि तपाईँको अब हामीले अघि पाल भन्दै गर्दाखेरि गाईको भन्यौँ, भैँसीको भन्यौँ, भेडा, बाख्रा, बङ्गुर होइन, कुखुरै भनौँ, यिनीहरूमा के छ भन्दाखेरि गाईको हकमा अब शारीरिक तौलको बेसिसमा चाहिँ कति चाहिँ हाम्रो चाहिँ सुक्खा पदार्थ दिनुपर्छ भनेर क्यालकुलेसन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै अब गाईको पनि फेरि तपाईँले हेर्नुभयो शारीरिक तौलको रूपमा हेर्नु भने अब जस्तै क्रस गरेको गाई छ भने क्रस गरेको गाईको चाहिँ तौल भनेको 400, 450 केजी होइन, अथवा 350 केजी यस्तो हुन सक्यो। अब जस्तै कुन हिसाबको चाहिँ न्युट्रिसन मेन्टेन गरेर राखिरहेछौँ भनेर। तर हामीले अर्को बाहिरबाट ल्याएको चाहिँ गाईहरू हेऱ्यौँ भने के हुन्छ भन्दा बाहिरबाट ल्याएको गाईहरू अथवा चाहिँ जुन एक्जोटिक ब्रिडका गाईहरू हुन्छन् तिनीहरूको त फेरि वेट पनि त्यही अनुसारले हुन्छ। वेट त्यही अनुसारले भएपछि उत्पादन पनि त्यही अनुसारले हुन्छ। उत्पादन त्यही अनुसारले हुने भएपछि के गर्नुपर्छ हामीले भन्दाखेरि तिनीहरूको चाहिँ जुन अवस्थामा गाई छ, भैँसी छ, भेडा छ अथवा जुन एउटा चाहिँ मेन भनेको प्रजाति नै फरक भयो। अब त्यो प्रजाति अन्तर्गत पनि के छ भन्दाखेरि प्रजाति अन्तर्गत पनि कुन चाहिँ जातका चाहिँ हामीले गरिरहेका छौँ, कुन कुन जातका गरेर आएको छौँ र त्यो जातको चाहिँ शारीरिक तौल के हो, उसको चाहिँ मतलब प्राविधिक रूपमा चाहिँ उसलाई चाहिने चाहिँ खुराकको चाहिँ आवश्यकता के हो भनेर जानेर चाहिँ हामीले चाहिँ यसलाई पनि एउटा चाहिँ पशु पोषणको चाहिँ इम्प्रुभमेन्ट गर्नलाई चाहिँ यिनीहरूलाई पनि यो सिद्धान्तहरूलाई यसलाई पनि आवश्यकता यो को रूपमा रहेको छ। अनि अर्को भनेको के छ भन्दाखेरि कुनै पनि एउटा पशुको चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न चरणहरू हुने गर्छन्। जस्तै गाईको हकमा कुरा गर्नुभयो भने तपाईँले अब गाई अब ब्याउने अवस्थाको गाई होला, ब्याउने अवस्थाको गाई भयो एउटा भयो, त्यसपछि अनि ब्याइसकेपछिको अवस्था होला, ब्याइसकेको अवस्थामा त्यसपछि अनि अर्को तपाईँको हामीले ड्राई राख्न पनि पर्छ, 2 महिना हामीले ड्राई राख्यौँ भने त्यो ड्राई राख्दाखेरिको अवस्थाको कुराहरू होला होइन, अथवा चाहिँ बिरामी भएको अवस्था होला। यी अवस्थाहरूमा चाहिँ गाईको चाहिँ खुराक अथवा गाईको चाहिँ रिक्वायरमेन्ट चाहिँ त्यही अनुसारले बेग्ला बेग्लै खालको हुन्छ। जस्तै बङ्गुरकै हेर्नुभयो भने पनि बङ्गुरको के हुन्छ सुरुमा अब जस्तै अब के अरे बङ्गुरका पिग्लेट्सहरू हुँदै गर्दाखेरि तिनीहरूको अब कुन रासन दिने, अब त्यसको प्रोटिन रिक्वायरमेन्ट कति दिने, त्यसको वृद्धि के अरे तपाईँको त्यसको चाहिँ मासु लाग्ने अथवा चाहिँ जुन तौल वृद्धि दर जुन भन्छौँ हामीले, तौल वृद्धि दर चाहिँ कुन हिसाबले फरक परिरहेछ, त्यसमा चाहिँ प्रोटिनको मात्रा कति चाहिन्छ भनेर सबको फरक फरक पर्छ। जस्तै कुखुराकै हेर्नुहुन्छ भने कुखुराको पनि हामीले B0, B1, B2 भनेर चाहिँ विभिन्न किसिमको चाहिँ के छ भन्दाखेरि दानाहरू खुवाउने चलन छ होइन, B1, B2, B3सम्म जान्छ अझ। त्यसमा चाहिँ के छ किन फरक फरक बनाइयो भन्दा एउटा किन भन्दाखेरि त्यसको जुन चरण हुन्छ, जस्तै कुनै पनि एउटा कुराको चाहिँ अब भनौँ न जस्तै पाठापाठीको बेलामा अथवा कुखुराको पनि चल्लाको बेलामा उसलाई के हुन्छ, उसलाई चाहिँ अब क्याल्सियमको मात्रा चाहिँ बढी चाहिन्छ भन्ने होला, अथवा त्यतिखेर चाहिँ उसलाई चाहिँ प्रोटिनको मात्रा बढी चाहिन्छ भन्ने होला, पछि चाहिँ एउटा लेभलको चाहिँ मेन्टेन भइसक्यो उसलाई चाहिँ एनर्जीको रिक्वायरमेन्ट बढी हुन्छ भन्ने हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा भनेको ऊर्जा चाहियो, प्रोटिन चाहियो, फ्याट चाहियो, भिटामिन चाहियो, खनिज तत्त्वहरू चाहियो। यिनीहरू भनेको एकदम हामीले कसैलाई गएर यो पशु पोषणसँग रिलेटेड कुराहरू गर्दै गर्दाखेरि यो कुराहरू याद गर्नु पर्यो। अर्को भनेको प्रजाति अनुसार, प्रजाति भन्दा पनि प्रजातिमा पनि जात स्पेसिफिक भएर जस्तै अथवा के अरे गाई छ भने त्यो गाई भनेर सबलाई एकैपटक ब्ल्याङ्केट अप्रोचमा राखेर सबैलाई चाहिँ सबै गाईलाई चाहिँ एउटै तरिकाले, सबै भैँसीलाई एउटै तरिकाले भनेर होइन। हरेक पटक हजुरहरू फार्ममा जाँदै गर्दाखेरि कुनै फार्ममा जानुहुन्छ, कसैले हजुरसँग सहयोग लिन खोज्छ भने त्यसको तौल कति छ होइन, त्यसको चाहिँ नर्मल बडीको स्ट्रक्चर अथवा हामीले बडी कन्डिसन स्कोर भनेर भन्छौँ, त्यसको चाहिँ अब राम्रो छ छैन, मोटो छ, दुब्लो छ, पातलो छ होइन, यस्ता खालका कुराहरू भए। अनि अर्को भनेको उत्पादनका विभिन्न चरणहरू, अनि अर्को चाहिँ कुन चाहिँ स्टेजमा छ त नि, त्यो पशुको स्टेज चाहिँ कुन छ भनेर यसरी चाहिँ हामीले चाहिँ यो पशु पोषणको चाहिँ आवश्यकताहरूलाई चाहिँ कन्सिडर गरिन्छ। अनि अर्को भनेको जस्तै पशु पोषणको आवश्यकताहरूलाई कन्सिडर गरेर गर्दै गर्दाखेरि फेरि हामीले बुझ्न चाहिँ के जरुरी छ भन्दाखेरि खाद्य पदार्थ जस्तै पशु पोषणमा युज हुने जुन खाद्य पदार्थहरू हुन्छन् ती खाद्य पदार्थहरूको चाहिँ वर्गीकरण चाहिँ हामीले कसरी गरिन्छ त नि। जस्तै वर्गीकरण गर्दै गर्दाखेरि अब खाद्य पदार्थमा ड्राई म्याटर हुन्छ, पानी हुन्छ। घाँसको मात्रै उदाहरण गरेर हेऱ्यो भने घाँसमा चाहिँ के हुन्छ भन्दाखेरि 20-25% मात्रै यो के अरे सुक्खा पदार्थ हुन्छ, बाँकी भनेको पानी हुन्छ भनेर भन्छौँ होइन। अब हामीले चाहिँ फिड फर्मुलेट गर्दै गर्दाखेरि अब पछिल्लो सिरिजहरूमा आउला, तर त्यो सिरिजहरूमा आउँदै गर्दाखेरि एटलिस्ट हजुरहरू चाहिँ यो पोइन्टहरूसँग चाहिँ अथवा यो कुराहरूसँग चाहिँ तपाईँले चाहिँ मतलब अलिकति परिचित चाहिँ भइराख्नु। सुक्खा पदार्थ भनेको कुनै पनि एउटा खाद्य वस्तुमा हामीले पानी हटायौँ भने, पानी हटाएपछि अथवा त्यसलाई भुटेपछि अथवा त्यसलाई सुकाएपछि चाहिँ त्यसमा चाहिँ कति चाहिँ तौल चाहिँ रहन्छ भन्ने सुक्खा पदार्थ भयो। अनि अर्को भनेको के हुन्छ, सुक्खा पदार्थमा पनि के हुन्छ, दिनेवाला कुराहरू के के हुन्छन् भन्दाखेरि एउटा रफेज भन्ने हुन्छ, कन्सन्ट्रेट भन्ने हुन्छ होइन। अनि अरू अतिरिक्त पदार्थहरू भनेको त भइहाल्यो। जस्तै तपाईँको यो रफेजहरूको कुरा गर्नुहुन्छ भने जस्तै हामीले भन्दाखेरि चाहिँ क्रुड फाइबर भनेर भन्छौँ। क्रुड फाइबर भनेको कुनै पनि एउटा जस्तै जुन तपाईँको खाद्य पदार्थ छ त्यो खाद्य पदार्थमा चाहिँ रेसाको मात्रा चाहिँ कति छ त नि, त्यो रेसाको मात्रा चाहिँ यदि 18% भन्दा बढी छ भने चाहिँ त्यसलाई चाहिँ हामी रफेज भन्छौँ। तर रेसाको मात्रा चाहिँ त्योभन्दा कम छ भने कन्सन्ट्रेट भन्छौँ है। अनि त्यसपछि कन्सन्ट्रेटको अब यसरी हेर्दै गर्दाखेरि हामीले चाहिँ अब फेरि तपाईँको जुन रफेज जुन छ त्यो रफेजलाई पनि के छ भन्दाखेरि रफेज पनि हामीले कस्तो तरिकाले कुन कुन तरिकाले चाहिँ दिन सकिन्छ अथवा रफेज पाउने अथवा जुन यो रुहो खुराक हुन्छ, रुहो खुराकको पनि त्यसलाई पनि हामीले वर्गीकरण गरेर एउटा चाहिँ सुक्खा जस्तै हाम्रो फाइबरहरू बढी हुने भनेको जस्तै परालमा हुन्छ, भुसामा हुन्छ होइन। अनि त्यसपछि अब पराल भन्दै गर्दाखेरि पनि गहुँको पराल होला, त्यसपछि तपाईँको धानको पराल होला, यिनीहरू भयो। अनि अरू सकुलेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि घाँसहरू भयो। सकुलेन्ट भनेको घाँसहरू नै, जस्तै के अरे डाले घाँसहरू हुन सके तपाईँको। त्यसपछि अनि अर्को भनेको भुइँ घाँसहरू हुन सके। अब त्यो घाँसहरूमा पनि के छ भन्दाखेरि घाँसहरूमा पनि फेरि कोसे घाँसहरू होलान्, अकोसे घाँसहरू होलान् होइन। अब कोसे घाँसहरू भनेको के हुन्छ, तपाईँको प्रोटिनको मात्राहरू चाहिँ त्यसमा चाहिँ बढी हुन्छ, प्रोटिनको मात्रा बढी भएका घाँसहरू कोसे घाँसहरू के अरे कोसे घाँसहरू भयो। जस्तै अब बोडीहरू हुन सक्यो होइन, काउपी भनेको बोडी भयो, अनि बर्सिम हुन सक्यो, लुसन हुन सक्यो, अब स्टाइलो भनेर हुन्छ। अनि अकोसे भनेको जस्तै अब हामीले जानिरहेको नेपियर हुन सक्यो, बजरा हुन सक्यो, जयु घाँस हुन सक्यो। यिनीहरू भनेका चाहिँ के हुन्छ भन्दाखेरि घाँसको चाहिँ कोसे र अकोसे गरेर जस्तै यिनीहरूलाई मेन छुट्याउनु पर्ने कारण के भन्दाखेरि यिनीहरूको चाहिँ प्रोटिनको मात्रामा चाहिँ फरक फरक हुन्छ। अब अर्को आएको कुरा भनेको कन्सन्ट्रेट। कन्सन्ट्रेट अघि मैले सिद्धान्तको कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई के भने भन्दाखेरि कन्सन्ट्रेट भनेको चाहिँ मेन भन्दा दाना नै भनौँ न, दाना अथवा अन्नहरू जति पनि दिन्छौँ नि हामीले, जस्तै मकै होला, चामल होला होइन, अनि त्यसपछि अरू भनेको पिठोहरू होलान्, पिनाहरू होलान्, यिनीहरू। अब त्यसमा पनि वर्गीकरण गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि जस्तै कन्सन्ट्रेट भनेको सरदर रूपमा चाहिँ हामीले अघि पनि भने जस्तै त्यसमा चाहिँ पानीको मात्रा चाहिँ कम हुन्छ, सुक्खा पदार्थ चाहिँ बढी हुन्छ है। जस्तै 90 देखि 95% चाहिँ तिनीहरूमा चाहिँ सुक्खा पदार्थ हुन्छ भनेर कन्सन्ट्रेटहरूमा चाहिँ हामीले भन्छौँ। अब कन्सन्ट्रेट दिने पनि किन भन्दा एउटा ऊर्जाको लागि दिनु पर्यो, एउटा प्रोटिनको लागि दिनु पर्यो। अब हामीसँग एभाइलेबल भएको, हामीसँग अथवा हाम्रो घर गाउँमा भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी सदुपयोग गरेर चाहिँ अब चामलै दिने भनेर अब अवस्था छ, अब बढ्दो उमेरको अवस्था छ, बढ्दो उमेरको अवस्थालाई अब हामीले त के भन्छ अरे चामल खुवाइरहेको छौँ, अब घाँस पात राम्रै तरिकाले खाइरहेको छौँ, तर उसको चाहिँ वेट आइरहेको छैन। वेट किन आइरहेको छैन? अब उसलाई चाहिँ पिनाहरू दिनुपर्ने हो कि होइन, अथवा चाहिँ उसलाई चाहिँ अरू प्रोटिनको स्रोतहरू चाहिँ थप्न पर्ने हो कि, अरू हामीसँग भएको अब के भन्छ अरे अब यो सोयाबिनको पिना हुने त अब अहिले विरलै हुन्छ होइन, तर त्योभन्दा बाहेक चाहिँ अब जस्तै अब हामीसँग त के अरे यो तोरीको पिना हुन्छ, तोरीको पिना पो हाल्न पर्ने हो कि होइन। यस्ता यस्ता कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। र खाद्य पदार्थलाई वर्गीकरण किन गरेको भनेर भन्दाखेरि अब यो भनेको पछि भनेको यो भनेको हाम्रो चाहिँ मेन सिद्धान्त जस्तै हो कि, जस्तै हामीले पशु पोषणमा तपाईँको कुनै पनि पशुलाई चाहिँ आहारको तालिका बनायौँ अथवा कुन पशुलाई चाहिँ के गर्ने भनेर बनायौँ भने यी कुराहरू चाहिँ हामीले चाहिँ एटलिस्ट जान्नु चाहिँ पर्छ र पछि चाहिँ फिड फर्मुलेसन गर्दा पनि यी कुरामा नै टेकेर चाहिँ हामी चाहिँ अगाडि बढ्नलाई बढिन्छ है त। अनि अर्को भनेको अब नेपालमा उपलब्ध चाराका स्रोतहरू के के छन् त नि है। चाराको स्रोतहरू के के छन् भन्दाखेरि जस्तै अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि, हाम्रो नेपालमा भन्दा अब भनौँ न जनरली अब बाहिरतिर पनि भएको प्र्याक्टिस हुन होला, तर जस हाम्रोमा चाहिँ अलिकति बढी प्रचलितवाला के छ भन्दाखेरि हामीले चाहिँ मेन क्रप अथवा मेन बाली लिइसकेपछि बालीभन्दा बाहेकका चाहिँ अरू जुन उपजहरू हुन्छन् त्यो उपजहरूलाई चाहिँ हामीले चाहिँ युटिलाइज गरेर चाहिँ गाईबस्तुलाई चाहिँ खुवाउने गरिन्छ। गाईबस्तुलाई अथवा अरू भनौँ जति पनि पशुपन्छीहरू हामीले पालिन्छ त्यसमा चाहिँ गरिन्छ। अब यस अन्तर्गत के पर्न सक्यो भन्दाखेरि जस्तै चामल हामीले निकाल्दाखेरि चामलबाट निस्किने ढुटो होला होइन, चामलबाट निस्किने ढुटो पनि अब ओइल भनेर हुन्छ, डिओइल भनेर भनेको जस्तै अब तेल भएको तेल निकालेको भन्ने हुन्छ। अब त्यो सजिलै तरिकाले भन्दा अनि तोरीको भनौँ न, तोरीको पिना भुटेको हुन्छ, तोरीको पिना नभुटेको हुन्छ होइन, भटमासको पिना होला, गहुँका चोकरहरू होलान्। अब त्यसपछि अब अरू सबै मिक्स गरेर खुवाउँदै गर्दाखेरि यो के अरे धानको भुसा पनि खुवाउन मिल्ने हुन्छ होइन। अनि त्यसपछि मकैका खोइलाहरू राखेर यिनीहरू चाहिँ गरेर चाहिँ हामीले चाहिँ गर्न मिल्छ। अनि अर्को भनेको सन्तुलित आहार र सप्लिमेन्ट्सहरू। सन्तुलित आहार र सप्लिमेन्ट्स भनेको नेपालको हकमा कुरा गर्नुपर्दा चाहिँ के हो भन्दाखेरि सन्तुलित आहार भनेको हामीले जानेको हाम्रो प्र्याक्टिसमा चाहिँ के छैन भन्दाखेरि हामी सबै कुरा मिलाएर सबै कुरा रेसियो अनुसार मिलाएर चाहिँ हामीले अगाडि बढाउने अथवा हामीले त्यही अनुसारले खुवाउने भन्ने छैन। हामीले के गर्छौँ, सन्तुलित आहार भनेको नेपालको हकमा चाहिँ के हो भन्दाखेरि दाना किनेर ल्याउने, दाना किनेर ल्याएर कुन स्टेजको दाना छ, कुन स्टेजको पशुलाई दिने हो, कुन स्टेजको चाहिँ पन्छीलाई दिने हो, त्यही दाना किनेर ल्याउने, दाना किनेर ल्याएर चाहिँ त्यसपछि त्यही नै दिने भन्ने कुरा छ। अनि अर्को भनेको अब अहिले पछिल्लो समयमा अब टेक्नोलोजी, यो हुन त पुरानै कुराहरू हो, पुरानै कुराहरू भए पनि के भन्दाखेरि अब यो युरिया मोलासेस ब्लकहरू बनाउने के अरे प्रणाली हुन सक्लान् होइन। त्यसपछि अब अर्को भनेको अनि नयाँ चारा तत्त्वहरूको प्रयोग गर्ने प्रयास अब हुनलाई भइरहेको छ होइन। यिनीहरू कुरा भयो। अब अर्को भनेको अर्को हाम्रो नेपालमा बिस्तारै अब मलाई जहाँसम्म लाग्छ तराई बेल्टमा चाहिँ अलिकति मेन कमन तरिकाले नै प्र्याक्टिस छ। अब घाँसको संरक्षण गर्नलाई साइलेज र हेको त्यस्तो साह्रै प्रयोग भएको देखिनँ, तर साइलेजको चाहिँ अहिले के छ भन्दाखेरि साइलेजको पनि उत्पादन गरेर चाहिँ साइलेजको उत्पादनले पनि एक किसिमको चाहिँ जस्तो हिसाबले हामीले खुवाइन्छ अथवा जस्तो हिसाबको हाम्रो लागत पर्छ त्यो लागत र अनि जस्तो हिसाबको हाम्रो प्रोडक्सन अथवा उत्पादन हुने हाम्रो हावापानीको कारणले गर्दाखेरि फरक पर्नेवाला उत्पादनको जुन त्यो भिन्नता रहेको छ। अब जस्तै के अरे हिउँद महिनामा हिउँद महिनाहरूमा चाहिँ हाम्रो चाहिँ घाँसहरू चाहिँ अलिकति कम उत्पादन हुने, त्यसपछि अनि अब वर्षे महिनामा चाहिँ त्यही अनुसारले हुने। फेरि हामीले घाँस उत्पादन गर्दै गर्दाखेरि पनि घाँसै उत्पादन गर्छु भनेर गर्दा पनि नगर्ने, तर के भन्दाखेरि हामीले यदि घाँस उत्पादनै गरिरहेछौँ भने पनि साइलेजहरू बनाएर राख्यौँ भने चाहिँ पछि को बेलामा चाहिँ मतलब अभावको बेलामा चाहिँ हामीले तिनीहरूलाई प्रयोग गर्न सकिन्छ र त्यसको चाहिँ चलन पनि के छ भन्दाखेरि नेपालमा चाहिँ अहिले चाहिँ त्यो पनि स्रोतको रूपमा चाहिँ रहेको छ। अनि अर्को भनेको मिश्रित घाँस खेती भन्ने पद्धति हुन्छ। मिश्रित घाँस खेती भनेको यो भनेको कमर्सियल फार्महरू जसले चाहिँ अब ठुलो फ्लक अथवा ठुलो पशु सङ्ख्या राखेको हुन्छ त्यो फार्महरूले चाहिँ दुइटै हिसाबको कोसे पनि अकोसे पनि मिलाएर गरेपछि के हुन्छ, जस्तै तपाईँको कोसेमा चाहिँ प्रोटिनको मात्रा धेरै हुन्छ, अकोसेमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट फाइबर हुने, कार्बोहाइड्रेट एक किसिमको तर अलिक तल्लो लेभलको फाइबर भनेर बनेछ, त्यसको चाहिँ सन्तुलन चाहिँ मिलेर आउँछ। सन्तुलन मिलेर आएपछि पछि हाम्रो लागतमा खर्च अथवा हाम्रो जुन उत्पादन गर्दै गर्दाखेरि लागत भनेको हामीले चाहिँ दानाको मात्रालाई घटाउने हो कि अथवा अरू चाहिँ हामीले कुनै अब प्रोटिनको सोर्स किनेर बेचिरहेको किनेर खाइरहेको थियौँ भने त्यो मात्रालाई कम गर्ने हो कि भनेर यसरी चाहिँ रहन्छन् है। अनि अर्को भनेको अघि पनि मैले भन्नलाई भने जस्तै नेपालमा चाहिँ अब क्षेत्र अनुसार क्षेत्र विशेष अनुसार चाहिँ के छ भन्दाखेरि अब खुवाउने चरण गर्ने पद्धति पनि बेग्लै बेग्लै छ। कुन कुन किसिमको चाहिँ अब भुइँ घाँस अथवा डाले घाँसहरू हामीले प्रयोग गर्न सकिन्छ भन्ने पनि छ। यो भनेको पछिल्लो सेसनहरूमा हजुरहरूलाई यो अलि यसमा चाहिँ विस्तृत तरिकाले भनेको छु, तर अहिले चाहिँ क्षेत्रीय तरिकाले विभाजन गरेर गर्दै गर्दाखेरि तराईमा चाहिँ अब किम्बु, इन्दु होइन, स्टाइलो होला, टाँकी होला, बडर, बकैनो, इपिलिपिल यिनीहरू चाहिँ घाँसहरू चाहिँ प्रयोग गर्न सकिन्छ भने अब त्यो अब तराईमा चाहिँ के छ भन्दाखेरि अब अहिले तराईमा चाहिँ धेरै जस्तो हेर्नुपर्दा कमर्सियल फार्महरू पनि तराईमा बेस भएर चाहिँ गरिरहेको। अब यो डेरीको त एक हिसाबले डेरीको कुखुराहरूको हेर्ने हो भने त अब तराईमा नै एकदम त्यही अनुसारले चाहिँ कमर्सियलाइज अरूभन्दा पनि नर्मल एक दुईवटा भन्दा पनि अलिक लार्जै स्केलमा गरौँ भन्ने हिसाबले गरेको हुनाले चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ अहिले चाहिँ अब सन्तुलित रासन प्रणाली भनेको अब आफ्नै तरिकाले टिएमआर बनाएर हुन्छ कि, टिएमआर भनेको सबै कुराहरू मिलाएर जस्तै अलिकति भुसा मिलाउनु भयो तपाईँले, अलिकति त्यसपछि तपाईँले घाँस मिलाउनुहुन्छ, अलिकति साइलेज मिसाउनु होला, त्यसपछि अलिकति अरू चाहिने कुराहरू मिसाएर चाहिँ त्यसपछि अनि सप्लिमेन्टहरू त्यही अनुसारले भिटामिन क्याल्सियम मिलाएर अब दिनेवाला पद्धति हो कि। अनि अर्को भनेको हेर साइलेजको पनि त्यही अनुसारले मिलाएको देखिन्छ होइन। अनि मिश्रित आहार प्रयोग भनेको अघि जुन भने जस्तै टोटल मिक्स रासन भनेर जुन हामीले भन्छौँ त्यो भनेको चाहिँ सबै कुराहरू अलिअलि मिसाएर सन्तुलित आहार चाहिँ बनाएर हुन्छ। मध्य पहाड भागमा हेर्नुहुन्छ भने किम्बु, इपिलिपिल, बडर, डेस्मोडियम, टाँकी होइन, यी विभिन्न प्रजातिका घाँसहरू अब चाहिँ भुइँ घाँस तथा डाले घाँसहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। भने चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि अब पहाडतिर हिसाबमा भन्दा अब पाखो हुन्छ धेरै जसो, पाखो भएपछि अब चराउने चलन चाहिँ त्यतातिर चाहिँ अलिकति बढी चाहिँ देखिन्छ होइन। चराउने चराउन लिएर जाने, चराउन लिएर जाँदै गर्दाखेरि अब अनि त्यसपछि बाँकी भनेको ल्याएर घरमा ल्याएर बाँध्दाखेरि चाहिँ थोरै अलिकति अथवा पानी दिने बेलामा थोरै यो के अरे दाना भुसा अथवा के हुन्छ अब आफ्नो घरमा के छ होइन, अब जस्तै त्यो चाहिँ हालेर दिनेवाला चलन हुन्छ। अनि संरक्षणको प्रयास चाहिँ के छ भन्दाखेरि अहिले बिस्तारै बिस्तारै अवस्थामा चाहिँ अब यो साइलेजै बनाउने क्रममा पनि अब साइलेज चाहिँ के को हुन्छ कसको हुन्छ भनेर त्यसको चाहिँ निश्चित उस चाहिँ छैन, जस्तै यसको मात्रै हुन्छ यसको हुँदैन भन्ने खालको चाहिँ छैन होइन। त्यो भएपछि चाहिँ अब साइलेजको क्वालिटीमा अथवा साइलेजको जुन हिसाबको चाहिँ त्यसको चाहिँ क्वालिटी हुनुपर्ने त्यो क्वालिटीमा चाहिँ हामीले जस्तो किसिमको चाहिँ र मेटेरियल प्रयोग गरेर चाहिँ साइलेज बनायौँ त्यसको कारणले गर्दा चाहिँ साइलेजमा अलिकति क्वालिटीमा फरक पर्ने हुन सक्नलाई सक्छ। तर जो संरक्षणको प्रयास चाहिँ त्यस्तो हिसाबले चाहिँ अब कतिपय ठाउँमा चाहिँ सुन्न सुनिन्छ कि अब जस्तै डाले घाँसहरूलाई पनि साइलेज बनाएर चाहिँ गर्न मिल्छ, खुवाउन मिल्छ भन्ने हिसाबले त्यसरी पनि अडप्ट गरिरहेको चाहिँ पद्धति छ। अब उच्च पहाडको कुरा गर्नुहुन्छ भने जस्तै किम्बु, इपिलिपिल, बडर होइन, यिनीहरू भयो। अब जस्तै यसमा चाहिँ धेरै जस्तो अब चरन क्षेत्र एकदमै धेरै मात्रामा नै हुन्छ। चरन क्षेत्र धेरै मात्रामा भएपछि के हुन्छ भन्दाखेरि रोटेसन गरेर चाहिँ चराउने चाहिँ सिस्टम रहेको हुन्छ। अब अर्को भनेको क्षेत्र अनुसार चारो व्यवस्थापन अभ्यास भनेर अघि पनि मैले अघिल्लो स्लाइडमा पनि भने, यसमा पनि के छ भन्दाखेरि हिमाल भनेर आएछ, त्यो हिमाललाई चाहिँ उच्च पहाड भनेर गर्नु पऱ्यो। यसमा चाहिँ खुला छोडेर होइन, जस्तै ग्रेजिङ भनेर भनौँ न, चरन बेस नै अब किन भन्दाखेरि त्यहाँ चाहिँ अब एउटा त अब एक्सेसको पनि कमी छ, जसको कारणले गर्दा चाहिने कुराहरू पनि टाइममा पुग्दा पनि पुग्दैन र यसको चाहिँ उत्पादन हामीले हेर्ने हो भने यो सेक्टरको चाहिँ यो अथवा यो बेल्टको चाहिँ उत्पादन पनि कम देख्नलाई देखिन्छ है, कम देखिन्छ। अनि त्यही अनुसारले चाहिँ के छ भन्दा खुराक पनि त्यही अनुसारले रहेको छ होइन। अनि पहाडको रूपमा हेर्ने भने चाहिँ के छ, पहाडको रूपमा छोडेर चराउने पद्धति भनेर भनिहालेँ। अब यसमा चाहिँ घाँस होइन, अन्नको अवशेषहरूको चाहिँ प्रयोग गरेको देखिन्छ। अनि केही क्षेत्रमा चाहिँ अब संरक्षणको प्रयास अभ्यास भइरहेको भनेर भनिहालेँ मैले, यो रिभिजन भयो अगाडिको स्लाइडमा हजुरहरूलाई जस्तै। अनि अर्को भनेको तराईमा चाहिँ अलिकति कमर्सियलाइज भइसकेको छ, जसको कारणले गर्दा सन्तुलित आहार गर्ने, साइलेजहरू खुवाउनुपर्छ, यो यिनीहरू मतलब सबै कुरा मिलाएर खुवाउनुपर्छ भन्ने चाहिँ सुरु भइसकेको छ है। अब अर्कोमा जाउँ भने अब जस्तै नेपालको चाहिँ पशु पोषणमा हामीले के गर्यौँ सुरुमा भन्दाखेरि पशु पोषणको एउटा हामीले के बुझ्यौँ सुरुमा कुरा गर्दा भन्दा पशु पोषणमा व्यवस्थापन गरेनौँ भने किन भनेर बुझ्यौँ। अर्को भनेको कसरी गर्ने भनेर भन्नाले चाहिँ मेन मुख्य जुन सिद्धान्तहरू छन् ती सिद्धान्तहरूको बारेमा चाहिँ छलफल गर्नलाई गऱ्यौँ। अब तिनीहरूलाई ट्याकल गर्दै गर्दाखेरि पनि नेपालमा चाहिँ पशु पोषणसँग रिलेटेड मात्रै कुरामा के चाहिँ कुरा चाहिँ एकदम मतलब फरक पारिरहेको छ अथवा के कुराहरू चाहिँ चुनौती छन् भनेर चाहिँ मैले यहाँ राख्न चाहेँ। जस्तै चाराको अभाव र मौसमी समस्या। चाराको अभाव र मौसमी समस्या किन छ भन्दाखेरि जस्तै जति पनि यो एउटा भनेको यसलाई चाहिँ घाँससँग पनि रिलेटेड गर्न सकिन्छ हामीले, जस्तै अब यो कुरालाई तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ होला। अनि अर्को भनेको घाँससँग रिलेट गर्दै गर्दाखेरि जस्तै वर्षायाममा चाहिँ अब राम्रो तरिकाले घाँसहरू हुने, अरू बेलामा चाहिँ घाँसहरू नहुने, अथवा हाम्रो घर गाउँमा त अब घाँसै रोप्छु भनेर लाउनेवाला चलन पनि छैन। फेरि अब अलिकति उम्रेको घाँसहरू यिनीहरू चाहिँ मिलाएर चाहिँ दिउँ भन्ने खालको हुन्छ, अथवा चाहिँ जङ्गली घाँसहरू लिएर आउने, जङ्गली घाँसहरू अब सामुदायिक वनबाट हुन्छ कि अथवा चाहिँ घरको आलीमा डिलमा लगाएको जुन घाँसहरू हुन्छ त्यो घाँसहरूलाई चाहिँ काटेर चाहिँ अब होइन हरियो त अलिकति टिप्या छ है, हरियो टिपाउनु पर्छ है भन्ने हिसाबले चाहिँ गरेको वाला जुन छ त्यो एउटा चाहिँ मेन चुनौतीको रूपमा चाहिँ त्यो रहेको छ। अनि अर्को भनेको कमसल चाराको गुणस्तर र असन्तुलित आहार। असन्तुलित आहार किन भनेर भन्नुहुन्छ भने तपाईँको नेपालमा चाहिँ अब दाना कम्पनीहरूको मात्रै कुरा गर्ने हो भने लगभग 200 भन्दा बेसी चाहिँ दाना कम्पनीहरू दर्ता गरेका दाना कम्पनीहरू छन्।
त्यो दाना कम्पनीहरूको सबैको एउटा अब क्वालिटी मेन्टेन गर्नलाई, क्वालिटी चेक गर्नलाई भनेर सरकारी निकाय छनलाई छ, तर त्यसको चाहिँ त्यही अनुसारको चाहिँ नियमन अथवा त्यसको चाहिँ त्यही अनुसारको चाहिँ अलिक स्ट्रिक्ट तरिकाले चाहिँ हेर्नेवाला पद्धति चाहिँ देख्नलाई देखिँदैन क्या। जस्तै एउटा त्यो भयो। अनि अर्को भनेको हामीले खुवाउने तरिका पनि जान्नलाई नजानेको कारणले गर्दा पनि, जस्तै अब पराल नै खुवाउँदै गर्दाखेरि पनि अब भिजाएर खुवाउनुपर्छ। पराल भिजाएर खुवायो भने, जस्तै गहुँको पराल छ भने भिजाएर खुवाउनुपर्छ। भिजाएर खुवायो भने त्यसबाट धेरै फाइदा हुन्छ हामीलाई, धेरै टाइम लाग्ने कुरा पनि होइन होइन। त्यसपछि अब चारोको चाहिँ अरू जस्तै परालकै भन्नु भन्दाखेरि अब युरिया ट्रिटमेन्ट गऱ्यो भने त्यसको चाहिँ अलिकति राम्रो तरिकाले हुने हो कि होइन। यो कारण यो कुराहरू पनि के छ भन्दाखेरि एउटा चारोको गुणस्तरमा पनि के छ भन्दाखेरि समस्या देखिएको छ। अनि अर्को भनेको चारोको गुणस्तरमा देखिएको समस्या के पनि छ भनेर भन्नुहुन्छ भने, जस्तै कुनै पनि एउटा लार्ज स्केलमा उत्पादन गर्ने फार्मरले अथवा लार्ज स्केलमा उत्पादन गर्ने किसानकै कुरा हकमा पनि यदि उसले चाहिँ घाँस लगाउँछ भने पनि त्यस्तो अनुसारले जस्तो हिसाबले चाहिँ उसले चाहिँ बालीलाई चाहिँ ध्यान दिएर चाहिँ अथवा त्यसको पोषण गरेर चाहिँ गरेर हुन्छ, त्यस्तो हिसाबले चाहिँ गरेको चाहिँ हामीलाई देखिन चाहिँ देखिँदैन। अनि अर्को भनेको अपाच्य खाद्य पदार्थ है। अपाच्य खाद्य पदार्थ को कारणले गर्दा के हुन्छ भन्दाखेरि ऊर्जामा अभाव हुन्छ होइन। अनि त्यसमा विशेष गरी अब गाई भैँसोहरूमा अब मेन त्यही त यति केजी दिएछु, यति केजी दिएर त्यो केजीले चाहिँ पुग्छ भनेर भन्नु चाहिँ त्यो भनेको एकदमै गलतवाला प्र्याक्टिस हो क्या। जस्तै कस्तो भन्दाखेरि दिएको कुराहरू पचाउन सक्ने छ कि छैन होइन। अब जस्तै चौपाया अब गाई बस्तु भनेर रुमिनेन्ट्स भनेर जुन भन्छौँ हामीले होइन, उग्राउने जनावरहरूको पाचन प्रक्रिया कस्तो हिसाबले हुन्छ, उग्राउने जनावरहरूको पाचन प्रक्रियामा चाहिँ फरक पर्यो अथवा उग्राउने जनावरहरूको चाहिँ धेरै जसो भित्रमै भएको उनीहरूको पेटमै भएको चाहिँ के भन्छ यो ब्याक्टेरियाहरू यिनीहरूको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ पचाउने खालको हुन्छ। उनीहरूले त्यसको मद्दतले गर्दा चाहिँ अनि आफ्नो चाहिँ डाइजेसन गरेर हुन्छन् अथवा आफ्नो पाचन प्रक्रिया त्यसरी चलाइरहेको हुन्छन् होइन। त्यो गर्दै गर्दाखेरि पनि अनि अर्को भनेको कुनै जस्तै तपाईँको कस्तो भन्दाखेरि कुनै कुराहरूलाई चाहिँ थोरै मात्रै हामीले ट्रिट गरेर अथवा थोरै मात्रै त्यसको चाहिँ चेन्ज गरेर गऱ्यौँ भने चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ आउटपुट चाहिँ धेरै लिन सकिन्छ क्या होइन। त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ के गरिरहेको छैनौँ भन्दाखेरि ध्यान दिइरहेको छैनौँ। अब असन्तुलित आहारको कुरा भनेको त अब हामी सबै जति पनि छ यो अड्कल गरेर गर्नेवाला कुराहरू छन् है। अनि अर्को भनेको पूर्वाधार र अनुसन्धानको अभाव। पूर्वाधार र अनुसन्धानको अभाव किन भन्दाखेरि अब जस्तै यो हामीले अब होइन ल यो संरक्षण गर्नुपर्छ, संरक्षण गरेर गऱ्यो भने चाहिँ पछि अब नभएको बेलामा अथवा चाहिँ त्यसको नै जुन क्वालिटी हुन्छ त्यसको क्वालिटीले नै राम्रो गर्छ, अथवा घाँस धेरै खुवायो भने त्यो कम खुवायो भने पनि हुन्छ, साइलेजकै कुरा गर्दा कम खायो भने हुन्छ भनेर भन्छौँ। तर के छ भन्दाखेरि साइलेज बनाउँदाखेरि अब साइलेज बनाउन कसरी हो भनेर हामीलाई आउँदैन, हामीलाई त्यसको ज्ञान छैन होइन। साइलेज बनाउँदाखेरि के के स्टेपहरू फलो गर्नुपर्छ भन्ने कुरा थाहा छैन। त्यसको लागत पनि अब एक हिसाबमा भन्नुपर्दा अब आफ्नै व्यक्तिगत हिसाबले थोरै मात्रै रूपमा चाहिँ मैले गर्छु भनेर भन्ने कुरा पनि भएन, त्यसको त्यही अनुसारको लागत हुन्छ, त्यो लागतलाई पनि मेन्टेन गर्ने कसरी भन्ने कुरा पनि रह्यो। अनि अर्को भनेको जति पनि अब यो अनुसन्धान अब नेपालमा चाहिँ सरर हेर्ने हो भने यो पशु पोषणको अथवा जुन हामी चारा व्यवस्थापन अथवा जुन ग्रेजिङ ल्यान्डको चाहिँ व्यवस्थापनमा हेर्ने हो भने चाहिँ घाँस रोप्छु भन्ने मान्छेले पनि घाँस चाहिँ पाउँदैन। अब हामीले अहिले तथ्याङ्कको रूपमा अथवा अहिले हामीले भन्दै गर्दाखेरि पहाडमा यो यो घाँसहरू हुन्छन्, यिनीहरू यिनीहरू भनेर मैले अघि हजुरहरूलाई जुन लिस्टहरू देखाएँ, त्यो लिस्टहरू देखाउँदै गर्दाखेरि पनि के छन् भन्दाखेरि मेन चलेका घाँसहरू भनेको जै, लुसन, बर्सिम यिनीहरू यिनीहरू मात्रै छन्। अब तिनीहरूभन्दा अरू घाँसहरूमा चाहिँ त्यसको के भन्दाखेरि अब जस्तै क्वालिटी वाइज हेर्ने भने तिनीहरूको राम्रो देखिन्छ, तर के छ भन्दाखेरि हामी बिउ पाउँदैनौँ, हामी त्यही अनुसारको अनुसन्धान पाउँदैनौँ, हामी त्यही अनुसारको चाहिँ प्रसारण भएको अथवा त्यही अनुसारले चाहिँ एक्सटेन्सनका कामहरू सरकारी निकायबाट भएको अथवा अनुसन्धान गर्न बसेको जुन निकाय भएको त्यो चाहिँ पाउँदैनौँ। जुन कारणले गर्दा पनि हामीलाई चाहिँ के भइरहेछ भन्दाखेरि अडप्ट गर्न अथवा हामीलाई पनि नर्मल लेभलमा चाहिँ त्यसमा चाहिँ काम गर्नलाई चाहिँ हामीलाई चाहिँ समस्या भइरहेको, चुनौतीको रूपमा चाहिँ रहेको छ। अनि अर्को भनेको आर्थिक अवरोधहरू। आर्थिक अवरोधहरू भनेको के भन्दाखेरि जस्तै अब होइन अब सन्तुलित आहार खुवायो भने त अब उत्पादन राम्रो हुनलाई हुन्छ, तर के छ भन्दाखेरि हामीसँग पुँजी कम छ।
अब हामी भनेको धेरै जस्तो चाहिँ अब त्यसैले नै आफ्नो जीविकोपार्जन गरेर बसिरहेको हुनाले चाहिँ हामी त्यो हिसाबले खर्च गरेर चाहिँ हामीले चाहिँ लिन पनि सक्नलाई सक्दैनौँ। त्यो दानाहरू पाइयो भने पनि अब एक त के भन्दाखेरि अब दानाहरू फ्याक्ट्रीबाट आउने रेटभन्दा बजारमा पुग्दै गर्दाखेरि, किसानको फार्ममा पुग्दै गर्दाखेरि त्यसमा भनेको त कति पर्सेन्टले चाहिँ वृद्धि भइसकेको हुन्छ। एकै केजीमा तपाईँको 10 देखि 15 केजी फरक परिहाल्छ, महँगो पनि छ होइन। महँगो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो अनुसारले लिएर चाहिँ गरेको अवस्था पनि रहेको छैन। अनि अर्को भनेको जस्तै जति मिलाउनु पर्ने सन्तुलित तरिकाले जुन यो हामीले प्रोटिनका सोर्सहरू भन्यौँ, यी प्रोटिनका सोर्सहरू जस्तै सोयाबिन भन्यौँ, पिना भन्यौँ, यिनीहरू भनौँ, पिना पनि त सिजनमा मात्रै हुने हो नि त, सिजनमा हुन्छ, अरू बेलामा हुँदैन। सिजनमा भयो भने पनि पिना नै किनेर मैले दानामै मिसाएर खुवाउँछु भन्ने पनि के हुन्छ भन्दाखेरि कम नै हुन्छ है। यो के भन्दा मूल्यको अस्थिरताको कारणले गर्दा अथवा चाहिँ हाम्रो उत्पादन त्यो सेक्टरमा चाहिँ नभएको कारणले गर्दा अथवा हामीले चाहिँ अरू कुनै ठाउँबाट हामीलाई जान्दा जान्दै पनि के भन्दा बाहिरबाट लिएर आउँदै गर्दाखेरि हामीलाई ढुवानी खर्चहरूका कुराहरू हुन्छन् होइन। यी कुराहरूको कारणले गर्दा चाहिँ हामीले चाहिँ म्यानेज गर्न नसकिरहेको अवस्था छ अब भनिरह्यो। जस्तै अनि अर्को भनेको स्वास्थ्य र पर्यावरणीय जोखिम। स्वास्थ्य र पर्यावरणीय जोखिम भनेर के भन्दाखेरि जस्तै कम पोषणले पशुको प्रतिरोधात्मक शक्ति घटाउँछ, जसको कारणले गर्दा एन्टिबायोटिक दुरुपयोग हुन्छ। एन्टिबायोटिक दुरुपयोग भएपछि त्यसको डाइरेक्ट इम्प्याक्ट कसलाई पर्छ भन्नुहुन्छ भने उपभोक्तालाई पर्छ है, उपभोक्तालाई पर्छ। अब यो पशु पोषणको रूप चुनौतीको रूपमा पनि छ। अब फेरि यो गर्न पनि अब प्र्याक्टिस नै त्यही अनुसारले भयो कि प्र्याक्टिस नै त्यही अनुसारले भएर हामी चाहिँ अब रोगको निवारण गर्दै गर्दाखेरि अब जे देखियो, छेरपाटी लाग्यो भने छेरपाटी लागेको औषधि दिने, अथवा अरू केही देखियो भने त्यही देखियो, ज्वरो आयो भने ज्वरोको औषधि दिने होइन, के भयो भने फेरि जे भए पनि फेरि एन्टिबायोटिक चाहिँ हामीले दिनै पर्ने होइन। अरू कुरा अरू कारणले गर्दा होला कि अरू कारण म्यानेज गरेर हुन्छ कि भन्ने कुरा नहुने, यी कारणहरू पनि भए, यी पनि चुनौतीको रूपमा नै रह्यो। अनि अर्को भनेको चाहिँ जस्तै वातावरणको कुरामा हेर्दै गर्दाखेरि पनि के हुन्छ भने वातावरणमा हेर्ने भने अहिले सरदर संसारको चाहिँ सबसे धेरै यो कृषिसँग रिलेटेड क्षेत्रमा चाहिँ यो कार्बनका कुराहरू हुँदै गर्दाखेरि कार्बन अथवा जुन हामीले अहिले देखिएको यो के अरे जुन ग्लोबल वार्मिङ भनौँ न, जस्तै जलवायु परिवर्तनका कुराहरू छन्, जलवायु परिवर्तनका कुराहरूमा पनि हामीले कस्तो हिसाबले खुराक खुवाउँछौँ, त्यो खुराक पशुपन्छीलाई खुवाएको खुराकले चाहिँ फरक पार्छ। जस्तै कुनै खुराकहरू खुवाउँदाखेरि ग्यासहरूको उत्पादन चाहिँ बढी हुने हुन्छ होइन। जस्तै अब तपाईँले भन्नुहुन्छ भने अब यो कन्सन्ट्रेटहरूको कुरामा यिनीहरूमा ग्यासको उत्पादन बढी हुन्छ भने त्यसपछि अनि अर्को यो घाँसहरूको हकमा चाहिँ ग्यासको उत्पादन चाहिँ कम हुने गर्दछ है। यस्तै यसरी चाहिँ हामीले चाहिँ यसलाई पनि एउटा के पछिल्लो समयमा जाँदै गर्दाखेरि पछि अब हामीले लामो समयमा गएर पछाडि फर्केर हेर्ने हो भने चाहिँ पशु पोषणको चुनौतीको रूपमा चाहिँ यो लिन सकिन्छ। जस्तै अब अहिले त दुनियाँ ठाउँबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय के भन्छ अरे अब एजेन्सीहरू अथवा कम्पनीहरूले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न खोजेको चाहिँ अवस्था रहनलाई रहेको छ। तर हामीले चाहिँ यसलाई चाहिँ इम्प्लिकेट गर्न सकिन अथवा चेन्ज गर्न, परिवर्तन गर्न सकिएन भने, खुराक आहारमा चाहिँ गर्न सकिएन भने चाहिँ यसले पनि दीर्घकालीन रूपमा चाहिँ एउटा पशु पोषणको चाहिँ चुनौतीको रूपमा चाहिँ रहनेछ। अनि अर्को चाहिँ ज्ञान र प्रविधिको अन्तर भन्नु पर्ने। ज्ञान र प्रविधिको अन्तर किन भन्दाखेरि एउटा चाहिँ अब रिमोट ठाउँ अथवा चाहिँ अलिक दुर्गम ठाउँहरूमा चाहिँ तपाईँको जानेका मान्छेहरू जान नखोज्ने र त्यहाँ भएको जुन छ अब त्यो त्यहाँ भएको के अरे पालन पद्धतिलाई चाहिँ भनेर अथवा के भन्छ अरे होइन यसरी गर्नु भनेर भन्यो भने त्यसको चाहिँ अडप्सन नहुने। अब आज गएर भन्यो आज त्यही अनुसारले गर्ने, भोलि पर्सिबाट चाहिँ फेरि के छ भन्दाखेरि जस्तो तरिकाले पहिला गरेर आएको त्यस्तो तरिकाले गरिराख्ने होइन, यो कारणले गर्दा पनि हो कि। अनि अर्को भनेको त कस्तो भन्दाखेरि जस्तै अनुसन्धान भनेर अब सरकारका अनुसन्धान गर्ने निकायहरू धेरै छन्, नार्कले अनुसन्धान गर्ला होइन, त्यसपछि नार्कले अनुसन्धान गर्छ, अनि अरू विभिन्न निकायहरूबाट चाहिँ अब जस्तै के अरे यो तपाईँको युनिभर्सिटीहरू छन्, यो युनिभर्सिटीहरूबाट अनुसन्धान त भइरहन्छ त्यो पोषणमा, तर के छ अनुसन्धान हुन्छ, अनुसन्धान भएर त्यो अनुसन्धानलाई के अरे बारीमा अथवा चाहिँ आफ्नो चाहिँ उत्पादन प्रणालीमा चाहिँ परिवर्तन गर्नलाई त्यसलाई चेन्ज गर्ने भन्ने कुरामा पनि एउटा चाहिँ ग्याप रहेको देखिन्छ होइन। अनि अर्को भनेको प्रशिक्षित पशु स्वास्थ्य कर्मीको कमी छ। अब जस्तै अब अहिले त अब यो अप्रोचबाट चाहिँ हजुरहरूले एटलिस्ट बेसिक केही लिनुभयो भने पनि अब अथवा चाहिँ आफूले जानेका कुराहरूमा 10%, 15%, 20% मात्रै प्लस भयो भने पनि अहिले आफूले गरिरहेको अप्रोचबाट चाहिँ चेन्ज गरेर अथवा त्यो दायराबाट बाहिर भएर चाहिँ त्यही अनुसारले चाहिँ इम्प्लिकेट गर्न सक्नुहुन्छ होइन। यो पनि एउटा के छ भन्दाखेरि चुनौतीको रूपमा चाहिँ रहेको छ। अब नेपालमा चाहिँ पशु पोषणको चाहिँ के भन्छ अरे अवसर चाहिँ के छन् त नि, अवसरहरू के छन्, रणनीतिहरू के छन् त नि भनेर भन्दाखेरि नेपाललाई एउटा चाहिँ उच्च गुणस्तरको चारा उत्पादन, उच्च गुणस्तरको चारा उत्पादन भनेर भन्दै गर्दाखेरि मैले यो के भन्छ अरे सन्तुलित दाना अथवा चाहिँ जुन कमर्सियल तरिकाको पेलेट दाना बनाएर खुवाउने भनेर भन्दा पनि हामीसँग जग्गा यसो हेर्ने भने घर गाउँतिर हेर्ने हो भने लगभग प्रशस्त जस्तै मात्रामा हुन्छ। त्यो प्रशस्त जस्तै मात्रामा भएको जग्गालाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर त्यही अनुसारले चाहिँ वार्षिक के अरे यो फोडरको चारोको चाहिँ उत्पादन श्रृङ्खलालाई चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने, जस्तै अब त्यसपछि मिक्स क्रपिङको प्र्याक्टिसहरू गऱ्यौँ भने होइन, यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ गुणस्तरलाई चाहिँ मतलब लागतलाई कम गराएर अनि हाई क्वालिटी अथवा चाहिँ राम्रो क्वालिटीको चाहिँ चारोहरू चाहिँ आफ्नो पशुपन्छीलाई चाहिँ खुवाउन मिल्ने अवस्था छ है। अब यो भएपछि हामीले चाहिँ लेग्युम जातका घाँसहरू हुनसक्छ, यिनीहरू चाहिँ अब प्रोटिनको मात्रा बढाउनको लागि मेन खर्च आउने भनेको नै प्रोटिनमा हो होइन। जस्तै त्यसपछि नेपियर जातका घाँसहरू लगाएर चाहिँ त्यसपछि हामीले कार्बोहाइड्रेटलाई म्यानेज गर्ने हो कि त्यसरी गर्ने भन्ने पनि छ। अनि अर्को भनेको चाराको प्रविधि, चाराको प्रविधि भनेको के अब अहिले नयाँ आएको भयो, हामीले आफै उत्पादन गर्न सकेपछि के छ भन्दाखेरि अब मेन भनेको अफ सिजनमा चाहिँ घाँस उत्पादन भएन, घाँस उत्पादन नभएर चाहिँ हाम्रो लागतमा वृद्धि भयो, लागत वृद्धि भएर चाहिँ हामीलाई चाहिँ सबै हिसाबले फरक पऱ्यो भन्ने कुरा भयो। त्यतिखेर चाहिँ हामीले चाहिँ के अरे अरू जस्तै साइलेजहरू बनाएर हुन्छ के हुन्छ कि, त्यसपछि अनि अर्को युरिया मोलासेसहरूको बनाउँदै गऱ्यौँ भने अब हामीले अघि पनि हेऱ्यौँ जस्तै पशुपन्छीलाई चाहिँ खुवाउने मात्रै होइन, खुवाउनुभन्दा बाहेक चाहिँ मिनरल पनि चाहिन्छन्, भिटामिन पनि चाहिन्छन्। यी मिनरल भिटामिन क्याल्सियम चाहिन्छ। क्याल्सियम गरेर गर्दै गर्दाखेरि हामीसँग कृषि चुन, तपाईँको कृषि चुन अथवा चाहिँ जुन चुन हुन्छ त्यो चुनलाई पनि प्रयोग गरेर चाहिँ हामीले गर्न सकिन्छ। त्यो चुन भनेको 10 केजी रुपियाँ केजी, के अरे 10 रुपियाँ केजीको दरले आउँछ, त्यसबाट पनि क्याल्सियम आउँछ। अनि अर्को भनेको कमर्सियल अथवा चाहिँ व्यावसायिक तरिकाले गएर हामीले डिब्बामा किन्ने भनेको क्याल्सियमका कुराहरू किन्यौँ भने पनि के हुन्छ, त्यसले गर्दा पनि के त्यो त्यही प्रयोग गरेर पनि आखिरमा देखिने त इम्प्याक्ट त त्यही हो, अथवा धेरै कन्सिडरेबल तरिकाले इम्प्याक्ट त्यही नदेखिए पनि त केही हिसाबले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने चाहिँ हामीसँग त्यो रहेको छ होइन। अब यसको लागि चाहिँ सामुदायिक चारा प्रयोगशाला स्थापना गर्ने हो कि अब किसान समूह राखेर किसान समूहबाट नै अब एउटा मतलब फार्मर ग्रुपहरू आफैले बनाइदिएर त्यो ग्रुपमा चाहिँ एक किसिमको एउटा चाहिँ उत्पादन गर्ने एउटा ठाउँ बनाएर त्यही अनुसारले व्यवस्थापन गर्न सकिने पनि रहेको छ। अरू भनेको वैकल्पिक प्रोटिनको रूपमा, वैकल्पिक प्रोटिनको रूपमा भनेको प्रोटिन भनेको पशुपालन क्षेत्रको पोषण तत्त्व हेर्ने भने सबसे धेरै महँगो पर्ने कुरा चाहिँ प्रोटिन रहेको छ। प्रोटिन रहेपछि चाहिँ अब अहिले चाहिँ विभिन्न किसिमका चाहिँ टेक्नोलोजीहरू आइसकेका छन्। जस्तै अब अरू हामीले प्रयोग गरिरहेको अब जस्तै अब ती प्रोटिनका स्रोतहरूभन्दा अब अहिले अजोला भनेर छ होइन। एजोला भनेको के भन्दाखेरि एजोला भनेको लेउ भनौँ, लेउ जस्तै भनौँ होइन। एजोला भनेको लेउ हो, त्यो त्यसमा पनि प्रोटिनको मात्रा धेरै हुन्छ। अनि त्यसपछि अरू अरू किराहरू हुन सक्लान् होइन। अरू किराहरू अब जस्तै अब माछा पालन गर्दै गर्दाखेरि अथवा चाहिँ पोल्ट्री पालन गर्दै गर्दाखेरि तिनीहरू प्रयोग गरेर हामीले चाहिँ प्रोटिन, वैकल्पिक प्रोटिन प्रयोग गरेर चाहिँ तिनीहरूको चाहिँ मात्रा चाहिँ कम गर्ने हो कि भन्ने कुरा भयो। अर्को भनेको जस्तै वैकल्पिक प्रोटिन यिनीहरू भनेको कस्तो रिसर्चहरू, यिनीहरू अनुसन्धानको कामहरू, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि विश्वविद्यालयमा हुन्छ, सरकारी गैर सरकारी निकायहरूमा हुन्छ। यिनीहरू चाहिँ स्थानीय परियोजना बनाएर अब त्यहाँ चाहिँ फिजिबल के छ भनेर हामीले चाहिँ युटिलाइज गर्न सकेन। अहिले के छ भन्दाखेरि अब हरेक स्थानीय तहमा अब पकेट पकेट बनाएर कुन मेजर उत्पादन हुन्छ त्यही अनुसारले गर्ने भनेर सिस्टम चल्दै रहँदाखेरि यदि दुध उत्पादन अथवा गाईको चाहिँ नम्बर सङ्ख्या चाहिँ बढी भएकोवाला ठाउँ छ भने त्यस्ता ठाउँहरूमा चाहिँ यी वैकल्पिक प्रोटिनका परियोजनाहरू चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ गर्न सकिन्छ। अनि अर्को भनेको किसान समूह सहकारीमा आधारित दाना उद्योगको विकास। अब जस्तै अब अहिले त कृषि सहकारीहरू पनि कति धेरै छन्। कृषि सहकारीहरू भएपछि कृषि सहकारीमा आबद्ध हुने के भन्छ अरे मेम्बरहरू पनि छन्। त्यसबाट बेनिफिट लिने भने अब इन्डिभिजुअल व्यक्तिगत किसानको रूपमा कुरा गर्दै गर्दाखेरि यो वित्तीय सेवाको कुराहरूमा समस्या हुनसक्छ, यस्तो हुनसक्छ। तर के भन्दाखेरि हामीले स्थानीय तहले सहकारीलाई त किसानलाई पनि पत्ता, सहकारीलाई पत्ताएर सहकारीको मार्फतबाट एउटा सानो स्केलको चाहिँ उद्योग स्थापना गरेर हाम्रो स्थानीय कुराहरूलाई नै प्रयोग गरेर चाहिँ उद्योग स्थापना गर्ने, त्यही अनुसारले फर्मुला बनाएर गर्ने भने पनि एउटा के छ भन्दाखेरि गुणस्तरीय चारो प्रोत्साहन हुन्छ र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ उत्पादकमा चाहिँ त्यसले पनि फरक पार्ने गर्छ। अनि अर्को भनेको पर्यावरण अनुकूलन पशुपालन। पर्यावरण अनुकूलन पशुपालन भनेर भनेको भन्दै गर्दाखेरि कस्तो भन्दाखेरि हाम्रो लागतमा उत्पादन गर्दै गर्दाखेरि लागतमा चाहिँ फरक पार्ने कुराहरू भनेको अरू जस्तै जुन ठाउँमा जे कुरा हुन्छ त्यही कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने होइन, जुन कुरामा जे ठाउँ हुन्छ त्यही कुराहरू चाहिँ हामीले पाल्यौँ भने, जस्तै अब कुरा गर्दै गर्दाखेरि अब बोयर जातको भनेको मिड हिलतिर अथवा चाहिँ हिल रिजनमा चाहिँ होइन, यिनीहरूमा चाहिँ त्यो बोयर जातको बाख्रा राम्रो हुन्छ भनेर भन्यो भने उसलाई चाहिँ पछि के होस् भन्दाखेरि आफूले स्ट्रक्चर बनाउँदै गर्दाखेरि आफूले अब त्यसको खोरहरू निर्माण गर्दै गर्दाखेरि पनि के नहोस् भन्दाखेरि अब पछि त्यो नहुने सिस्टम छ भने भित्र हामीले चाहिँ अब त्यही अनुसारको वातावरण मिलाउनलाई सिस्टम बनाउनु पर्छ होइन। अब त्यसपछि हाइटका कुराहरू होलान्, जस्तै अब खोरका हाइटका कुराहरू होलान्, यिनीहरू कुराहरूलाई पनि के छ भन्दाखेरि पर्यावरण अनुकूलन रूपमा चाहिँ पशुपालन गर्न सकियो भने नेपालमा चाहिँ त्यो पनि भौगोलिक रूपमा चाहिँ नेपालमा चाहिँ त्यो पनि फाइदा छ। जस्तै अनि अब अलिकति धेरै हामीसँग जग्गा छ भने अब हामीले चाहिँ अब चक्रिय चरण पद्धति युज गर्न सक्यौँ। जस्तै अब आफूसँग भएको चरण क्षेत्रलाई चाहिँ विभिन्न रूपमा चाहिँ विभाजन गरेर चाहिँ त्यसपछि बेग्ला बेग्लै समयमा चाहिँ त्यहाँ चाहिँ बिउ रोप्ने होइन, अब अलिकति अलि दिनको ग्यापमा बिउ रोप्ने, बिउ रोपेर चाहिँ आज यसलाई के भन्छ यो क्षेत्रमा चाहिँ लगेर चरण गर्ने, त्यसपछि भोलिपल्ट अर्कोमा गर्ने भनेर हुन्छ कि यिनीहरू कुराहरू भनेको चाहिँ हाम्रो चाहिँ पशु पोषणको चाहिँ अवसर र रणनीतिहरू भयो है। अब म एकदम अन्तिम अन्तिमतिर छु। अब मैले के अरे भन्न लागेको ल ल अघि नैदेखि बोलेको बोले म मात्रै भएँ, हजुरहरूले सुन्न सम्भवतः सुनिराख्नु भएकै छ होला भन्ने मेरो अपेक्षा पनि छ है। अब आजको समग्र रूपमा भन्नुपर्दा आजको सेसनमा मैले हजुरहरूलाई त्यस्तो विशेष मतलब विशेष विषयगत रूपमा चाहिँ पशुपालन मतलब पशु पोषणको चाहिँ जुन कोर टेक्निकल कुराहरू हुन्छ त्यो कोर टेक्निकल कुराहरू भन्दा पनि फर्दर सिनेरियो चाहिँ कस्तो रहेछ के रहेछ भनेर चाहिँ हजुरहरूलाई चाहिँ मैले खास एउटा जानकारीको रूपमा चाहिँ प्रस्तुतिकरण चाहिँ आज मैले तयार गरेर त्यही अनुसारले चाहिँ मैले दिएको छु होइन। अब आजको प्रस्तुतिकरणमा चाहिँ मैले निकालेका सारांशहरू भने चाहिँ अथवा लिनुपर्ने कुराहरू आज एटलिस्ट हजुरहरूले यो एटेन्ड गर्दै गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ लिएर जानुहुन्छ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा राखेको छु। जस्तै यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ पशुपालन क्षेत्रमा पशुपालन क्षेत्र ग्रामीण जीविकोपार्जन र खाद्य सुरक्षाको लागि चाहिँ एकदम अति नै इम्पोर्टेन्ट छ। अघि पनि हामीले स्ट्याटिस्टिक्स देखाइयो, नम्बर देखाइयो, नम्बर देखाउँदै गर्दाखेरि कति जनसङ्ख्या चाहिँ पशुपालनसँग आबद्ध भएर काम गरिरहेको भन्ने आयो। अनि अर्को भनेको पशु पोषणको महत्त्वको बारेमा पनि बुझ्यो हामीले। पशु पोषणको महत्त्व किन भन्दाखेरि आखिरमा त उत्पादन गर्दाखेरि उत्पादनको लागतको 60 देखि 70% मात्रै पशु पोषणले फरक पार्ने रहेछ भनेर भनेपछि त पशु पोषणले त्यसपछि मानव स्वास्थ्यमा पनि फरक पार्ने रहेछ होइन, अनि त्यसपछि रोग लाउन पनि कम गर्ने रहेछ भनेर भनेपछि यी कुराहरू पनि अलिकति भए। अनि त्यसपछि अर्को भनेको नेपालमा भएको पशु पोषणसँग रिलेटेड समस्याहरू चाहिँ के के रहेछन् त नि होइन। पशु पोषणसँग रिलेटेड कुराहरू भनेको मौसमी घाँसको अभाव हुने, त्यसपछि कम गुणस्तरको चाहिँ हामीले खाद्य पदार्थहरू प्रयोग गऱ्यौँ होइन, जलवायुमा चाहिँ मतलब जलवायु परिवर्तनका चुनौतीहरूलाई, अनि त्यसपछि मतलब जलवायुसँग चाहिँ जलवायु अनुकूलित उत्पादन पद्धति हामीले प्रयोग गर्न सकेनौँ होइन। त्यसपछि अर्को भन्दाखेरि अनि सप्लिमेन्ट, अनि त्यसपछि सप्लिमेन्ट र क्लाइमेट स्मार्ट अभ्यासहरू चाहिँ अपनाउन नसकेको पनि भनेर हामीले चाहिँ गर्न सकियो, के अरे यो चुनौतीको रूपमा रहेको चाहिँ भनेर भयो। अनि अर्को भनेको के चाहिँ आवश्यकता रहेछ भनेर देखिँदाखेरि अब हाम्रो ग्याप भनेको चाहिँ केमा भइरहेको रहेछ भन्दाखेरि सरकारी र जति पनि दात्रीको पहलमा चाहिँ भइरहेको छ। अरू जुन यही क्षेत्रमा चाहिँ काम गरेको अरू एनजिओहरू छन्, आइएनजिओहरू छन् होइन, ती आइएनजिओहरूको चाहिँ अनुसन्धान, तालिम र प्रविधिको सहयोग प्रदान भयो भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै अब अहिले हिफर इन्टरनेसनलको इनिसिएटिभले हजुरहरूलाई विभिन्न किसिमका चाहिँ तालिमहरू को प्रोत्साहन भइरहेको छ, त्यही अनुसारको तालिम चाहिँ हजुरहरूलाई रिच आउट भइरहेको छ। त्यो कारणले गर्दा पनि एउटा के हुनसक्छ भन्दा पशु पोषणमा नै फोकस गरेर गरियो भने त्यसले पनि पछि गएर चाहिँ त्यो समस्याको चाहिँ समाधान गर्न सक्छ भन्ने कुरा भयो। अनि अर्को भनेको क्षेत्रीय जस्तै भूगोल, हरेक नेपालको भूगोल मतलब हिमाल पहाड तराई भनेर जुन हामीले तिनवटा छुट्यायौँ, हिमाल पहाड भन्दा उच्च हिमाल र हिमाल के अरे उच्च पहाड, पहाड र तराई भनेर छुट्याउँदै गऱ्यो। त्यसमा नि के रहेछ भन्दाखेरि अब कुन किसिमका चाहिँ घाँसहरू हुँदो रहेछन् तिनीहरूमा र कुन किसिमको चाहिँ चरन पद्धति हुँदो रहेछ भनेर त्यसको बारेमा पनि हामीले आज अलिकति छलफल गऱ्यौँ होइन। अर्को चाहिँ आर्थिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ के भन्दाखेरि चाराको कारणले गर्दा, पशु पोषणको कारणले गर्दा चाहिँ पशु उत्पादनमा चाहिँ धेरै जस्तो रूपमा चाहिँ धेरै रूप मतलब धेरै हिसाबले चाहिँ के हुँदो रहेछ भन्दाखेरि उत्पादकत्वमा चाहिँ एकदमै ठुलो गिरावट आउँदो रहेछ। जुन गिरावटको कारणले गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो गिरावटको शिकार चाहिँ आफै नै हामी चाहिँ राम्रोसँग चाहिँ पशु पोषण चाहिँ दिन नसकेर चाहिँ हामीले चाहिँ फिल गरेको अथवा हामीले नै फेस गर्नुपर्ने अवस्था छ भन्ने कुरा रह्यो आजको समग्रमा निष्कर्ष। अनि अर्को भनेको मैले राख्न छोडेँ, जस्तै पशु पोषणको सिद्धान्तहरूको बारेमा अलिकति केही छलफल भयो। जस्तै पशु पोषणलाई म्यानेज गर्दै गर्दाखेरि हामीले ध्यानमा राख्नुपर्ने कुराहरू के के रहेछन् भनेर, अब जस्तै कुन जात, कुन किसिमको पशु हामीले पाल्दैछौँ, त्यसपछि त्यसको जात के हो, त्यसपछि इन्क्लुड गराउनु पर्ने राख्नुपर्ने चाहिँ कुराहरू के के हुन् भनेर त्यो कुराको बारेमा हामीले जान्यौँ। अनि कुन स्टेजमा दिनुपर्छ भन्ने कुराको बारेमा अलिकति छलफल गऱ्यौँ होइन। ल, अब यो आगामी सेसनहरूको लागि भनेर यो कुराहरू भयो। ल, यति नै थियो मेरो। धन्यवाद धेरै धेरै, सबैजनाले सुनिदिनु भयो अहिलेसम्म है। यति भन्दै मेरो सानो छोटो प्रेजेन्टेसन चाहिँ मैले टुङ्ग्याएँ।
धन्यवाद छ डाक्टर विवश तिवारीज्यूलाई यो महत्त्वपूर्ण जानकारीमूलक सत्रको लागि। यसै गरी अब चाहिँ नि हामी प्रश्नोत्तर सेसनतिर अगाडि बढ्न चाहन्छौँ र यदि तपाईँहरूलाई कुनै प्रश्न छ भने कृपया च्याट बक्समा लेख्नुहोला या हात उठाउनुहोला र पालै पालो हामी प्रश्नहरू राख्नेछौँ। यहाँ हाम्रो च्याट बक्समा कृष्ण भण्डारीजीले लेख्नु भएको छ, पशुको शारीरिक तौल थाहा पाउने तरिका फर्मुला बताइदिनु होला भन्नुभएको छ। पशुको
त्यसको एन्सर चाहिँ हाम्रो नेम प्लिज भन्ने एकजना युजरले चाहिँ लेखिदिनु भएको रहेछ होइन।
लेखिदिनु भएको छ।
हजुर।
हजुर।
उहाँ चाहिँ को हुनुहुन्छ चिन्नै गाह्रो भयो।
चिन्नै गाह्रो भयो उत्तर लेख्नु भएकोले। यो भनेको हर्टक्रित लाई छातीको घेराइलाई चाहिँ नि दुईचोटि नाप, एकपल्ट छातीको घेराइलाई नापेर चाहिँ नि त्यस र अर्को शरीरको लम्बाइलाई नापेर सेन्टिमिटरमा नाप्न सक्नुहुन्छ र त्यो छातीको घेराइलाई दुईचोटि र शरीरको लम्बाइलाई चाहिँ नि एकचोटि सबैलाई गुणा गरिदिनु भयो र लास्टमा 300ले भाग गरिदिनु भयो भने पाउन्डमा निस्किन्छ र 108ले भाग गरिदिनु भयो भने ठ्याक्कै किलोग्राममा निकाल्न सक्नुहुन्छ। र अरू चाहिँ नि हाम्रो ले नै उत्तरलाई फेरि रिप्लाई गर्नुभएको रहेछ। धन्यवाद छ प्रश्न राख्नु भएको र उत्तर सँगसँगै राखिदिनु भएकोमा।
त्यो वेट क्यालकुलेट मेरो स्क्रिन देखिया छ म्याम?
हजुरको स्क्रिन देखेको छ प्रेजेन्टेसनवाला।
प्रेजेन्टेसन मात्रै देखेको छ म्याम, त्यो अर्को पनि त्यो फोटो पनि देखियो म्याम?
फोटो देखेको छैन डाक्टर साहब।
ए, फोटो देखेको छैन। म त्यो फोटो नै देखाएर चाहिँ भन्ने जस्तो लाग्यो है त्यसलाई।
ए हुन्छ, एकदम
तौललाई।
हात उठाउनु भएको छ, अनम्युट गरेर केही जिज्ञासा भए राख्न सक्नुहुन्छ।
हजुरले नाम नलेखी आउनु भएको भएर चाहिँ नि म हजुरलाई सम्बोधन गरेर भन्न सकिनँ। त्यही त।
के भन्दै हुनुहुन्छ? मेरो स्क्रिन देखिरहेको छ र म्याम?
स्क्रिन देखेको छैन डाक्टर साहब।
ए, मेरो स्क्रिन देखिएको छैन? जस्तै सेयर स्क्रिन भयो, देखियो है म्याम?
हजुर हजुर सर।
जस्तै यसको तपाईँको यो पशु तौलको हेर्नुभयो भने पशु तौलको के हुन्छ भन्दाखेरि पशु तौल मापन गर्नलाई चाहिँ एउटा चाहिँ यो मुटुदेखि यो जुन फोटो देखिनु भयो हजुरले, यहाँ फोटो हेर्नुभयो भने यो फोटो यसलाई चाहिँ हामीले हट गर्थ भन्छौँ। हट गर्थ भनेको मुटुको क्षेत्रबाटको चाहिँ गोलाइ भन्ने एउटा यो हट गर्थ। अनि अर्को भनेको यो कुमदेखि यता यो पछाडिको भागसम्म चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो शरीरको लम्बाइ भनेर भन्छौँ। शरीरको लम्बाइ भनेर यसलाई हामीले क मानौँ है। जस्तै मुटुको तपाईँको के भन्छ अरे मुटुको स्थानको जुन गोलाइ हुन्छ शारीरिक गोलाइ, त्यो शारीरिक गोलाइले हामीले क मानौँ। र अनि अर्को भनेको के भन्दाखेरि यतादेखि यता आउनेवाला जुन हुन्छ त्यो शरीरको लम्बाइले चाहिँ हामीले चाहिँ ख मानौँ। त्यो ख मान्यौँ भने के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ कुन तरिकाले चाहिँ त्यसको चाहिँ मेजरमेन्ट गऱ्यौँ भन्ने खालको हुन्छ। जस्तै अब हामीले सेन्टिमिटरमा लियौँ कि इन्चीमा लियौँ भनेर हुन्छ है। जस्तै हामीले सेन्टिमिटर इन्चीमा यदि हामीले नापिन्छ भने इन्चीमा नापेको चाहिँ हजुरहरूले सूत्र चाहिँ लिनु होला होइन। जस्तै त्यसको सूत्र के हुन्छ भन्दाखेरि यो जुन हाम्रो यो मुटुनिरको गोलाइ हुन्छ नि, यो गोलाइलाई चाहिँ दुई पटक चाहिँ मल्टिप्लाई गर्नु भनेको जस्तै क गुणान क होइन, क गुणान क अनि इन्टु ख, क गुणान क इन्टु ख अनि भागा के हुन्छ भन्दाखेरि भागा 300 हुन्छ, भागा 300 हुन्छ। अनि इन्टु 0.45 गऱ्यौँ भने के आउँछ भन्दा 0.45 गऱ्यौँ भने 400 आउँछ। जस्तै फर इक्जाम्पल यहाँ मैले हेरेँ भने जस्तै मेरो यहाँ क भनेको के भयो भन्दाखेरि यहाँदेखि यहाँको जुन छ यहाँदेखि यहाँकोलाई मैले यहीँ नै गरौँ, सेन्टिमिटर नगरिकन मैले चाहिँ यसमा के गरेँ, मैले इन्चमा राखेँ। इन्चमा राखेँ भने चाहिँ मेरो मुटुदेखि मुटुको गोलाइ मैले र सामान्यतया भन्दाखेरि इन्चमा भन्दाखेरि 65 इन्च भनेर भने, 65 इन्च भनेर भने र त्यसको लम्बाइ कति छ भन्दा लम्बाइ 70 इन्च छ भनेर भने। 70 इन्च छ भने त्यसको औसत तौल चाहिँ कसरी आयो भन्दाखेरि औसत तौल चाहिँ त्यसको चाहिँ 447 केजी आउनुभयो। यसको चाहिँ गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो जुन क छ नि अलिकति ठुलो बनाएर
बुझिएछ सर।
यसको अभ्यास भयो भने जस्तै हाम्रो जुन क छ, हाम्रो क चाहिँ के छ भन्दाखेरि क चाहिँ हाम्रो के छ, हामीले 65 इन्च राखेको छौँ, 65 इन्च भनेर राख्यौँ है। त्यसपछि हाम्रो ख जुन छ, ख भनेको के छ भन्दाखेरि ख भनेको 70 इन्च भनेर राख्यौँ हामीले, 70 इन्च भनेर राख्यौँ। अब यसको तौल निकाल्दा हामीले के गरिन्छ भन्दाखेरि क गुणान क इन्टु ख, एउटा यो निकाल्छौँ हो। क गुणान क इन्टु छ ख भनेको तपाईँको 65 इन्टु 70 इन्टु के गरिन्छ, इन्टु 65 इन्टु के गर्छौँ भन्दाखेरि 70 गर्छौँ हो। यो गर्दाखेरि यति नम्बर आयो। अब यसलाई चाहिँ के गर्छौँ भन्दा यसलाई भागा के गर्छौँ भन्दाखेरि यसलाई 300ले भागा गर्छौँ, क इन्टु क भागा 300 भनेर 300ले भागा गरेपछि हाम्रो आयो के भन्दा यो भागा यो गर्दा यति आयो भनेको 985 चाहिँ पाउन्ड भयो।
सर
हजुर बुझिएन? हजुर
इन्चमा 300ले होइन होला, 660ले
होइन, म भन्दैछु सर। यो जस्तै यो तपाईँको के भन्दा यो भनेको यो पाउन्डमा आयो के, बुझ्नुभयो नि? अब हामीलाई निकाल्ने त केजीमा हो नि त, एक केजीमा त के हुन्छ 0.45 पाउन्ड हुन्छ होइन? भनेपछि यसलाई चाहिँ हामीले 0.45 गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ तौल चाहिँ केजीमा आउँछ 443 केजी। क इन्टु क इन्टु ख बाई 300, अनि त्यसलाई सबै डिभाइड गरेर आएकोलाई चाहिँ हामीले के गर्ने मल्टिप्लाई गरेर चाहिँ 0.45ले चाहिँ मल्टिप्लाई गऱ्यौँ भने त्यसको सरदर वेट आउँछ।
सर यो 443 किलो वेट आयो होइन? 44?
हजुर 443 केजी आयो।
ए यो के को वेट कस्तो म अलिक बुझेन सर यो।
जस्तै तपाईँको यो जुन छ नि, हामीले गाईको हेर्दैछौँ होइन अहिले? हेलो
हजुर हजुर।
गाईको हेर्दाखेरि यो जुन क जुन हामीले यो फोटोमा देखिया छ नि, यो भनेको 65 इन्च भयो।
त्यो भनेको गोलाइ हो नि सर, क भनेको होइन?
हजुर
क भनेको गोलाइ हो नि सर होइन?
हो, मुटुनेरको गोलाइ
हो। गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ।
गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ भागा 300
हो, भागा 300।
त्यो गर्नुभयो भने तपाईँको के आउँछ भन्दाखेरि के अरे पाउन्डमा आउँछ क्या, पाउन्डमा।
पाउन्डमा आउँछ।
पाउन्डमा आउँछ। पाउन्ड भनेको एक पाउन्ड भनेको 0.45 केजी हुन्छ।
0.45?
हजुर हजुर। अब त्यसलाई चाहिँ केजीमा कन्भर्ट गर्न जति पनि तपाईँको नम्बर आयो नि, त्यो नम्बरलाई 0.45ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ कति केजी चाहिँ ठ्याक्कै त्यति केजीमा आउँछ।
हजुर, हाम्रो पार्टिसिपेन्ट्सहरूले बुझ्नुभयो जस्तो लाग्यो। धन्यवाद छ डाक्टर साहबलाई। हामीसँग टाइम एकदमै लिमिटेड भएको कारणले चाहिँ नि अब म समापनतिर अगाडि बढ्न चाहन्छु। अमूल्य ज्ञान र समय बाँड्नु भएकोमा श्री डाक्टर विवश तिवारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको प्रस्तुतिले पशु पोषणको आधारभूत पक्षहरू, चुनौती र अवसरहरूलाई उजागर गर्दछ। साथै उचित पोषणले पशु स्वास्थ्य, उत्पादनशीलता र आर्थिक प्रभावमा पर्ने महत्त्वलाई पनि दर्शाउँछ भन्ने बारे महत्त्वपूर्ण ज्ञान प्रदान गर्न सहयोग गरेको छ। साथै सम्पूर्ण सहभागीहरूलाई पनि हजुरहरूको उत्साहजनक सहभागिताको लागि धन्यवाद छ र आशा छ आगामी सत्रहरूमा पनि हजुरहरूको सहभागिता रहने नै छ भन्दै म आगामी सत्रको सेसन चाहिँ नि हाम्रो यो एप बनेको जानकारी चाहिँ नि म यो हाम्रो ओरिएन्टेसन सेसनमा हामी सबैले गराएको थियौँ। त्यही एपको बारेमा चाहिँ नि त्यो एपलाई कसरी चलाउने, त्यो एपको उद्देश्य के र हामी कसरी चलाएर चाहिँ नि त्यो एउटा ट्र्याकमा चाहिँ नि कसरी जाने भन्ने बारे चाहिँ नि विस्तृत रूपमा जानकारी लिनेछौँ आउँदो सत्रमा। र त्यसको लागि चाहिँ नि हामी सकेसम्म 5 बजे सधैँको टाइमभन्दा अलि भिन्न रहेर साँझको 5 बजेदेखि चाहिँ नि कार्यक्रमलाई सञ्चालन गर्ने योजनामा छौँ र यो जानकारी चाहिँ नि हामी निश्चित भइसकेपछि चाहिँ नि फेरि हजुरहरूलाई वाट्सएप फोन मार्फत पनि फेरि गराउने नै छौँ।
भन्दै अहिलेलाई हजुरहरू सबैलाई धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, शुभरात्रि, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, नमस्ते।
Bye, good night.
Good night सबैजनालाई।
सबैजनालाई नमस्कार, good night.
Night, good night, good night.
नमस्ते, गुड नाइट।
मस्त रहनु होला, गुड नाइट।
नमस्ते, गुड नाइट।
नमस्ते, नमस्ते, गुड नाइट।